नमस्कार आदरणीय दर्शक, यतिखेर हामी नयाँ दिल्लीमा छौँ र नयाँ दिल्ली तातेको छ, मौसम एकदम तातेको छ, राजनीति माहौल पनि नयाँ दिल्लीमा तातेको छ। नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि शपथ ग्रहण समारोहमा जुन उत्साह र उमङ्ग देखियो र विभिन्नका शीर्ष नेताहरूको सहभागिताले त यसको एउटा नयाँ आयामै थपिदिएको छ। नरेन्द्र मोदी अत्यन्त उत्साहित भएर सबै विदेशी पाहुनाहरूसँग उहाँले अन्तर्क्रिया पनि गर्नुभयो, कुराकानी पनि गर्नुभयो। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली पनि यतिखेर नयाँ दिल्लीमा हुनुहुन्छ। मोदी र ओलीको बीचमा केमिस्ट्री मिल्नुपर्छ भनेर धेरैले भनेका छन्। नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन अनिवार्य आवश्यकता छ। नेपालले आर्थिक क्रान्ति गर्नुपर्छ र धेरै नेपालीहरू भारतमा छन्। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि रोटीबेटीको सम्बन्ध छ, जनस्तरको सम्बन्ध छ, तर पनि कहिलेकाहीँ दरारहरू आउँछ, समस्याहरू आउँछ, काठमाडौँमा पनि आउँछ, नयाँ दिल्लीमा पनि आउँछ। तर वार्ताको टेबलबाट सबै समस्याको समाधान गर्न सकिन्छ भनेर दुवै देशका प्रधानमन्त्रीहरूले भनिरहेका छन्। तर समस्या जहाँको त्यहीँ छ भनेर भन्नेहरू पनि त्यत्तिकै छन्। त्यसैले आज हामी नयाँ दिल्लीमा नेपालीहरूको पीडा दुःख अथवा भन्यो भने भारतमा बस्ने नेपालीहरू खुसी छन् कि उत्साहित छन् कि छैनन्, नेपालले किन प्रगति गर्न सकेन, नेपालका नेताहरूलाई उहाँहरूको सुझाव के छ, प्रधानमन्त्री लगायत शीर्ष नेताहरूलाई, अथवा अहिलेको अवस्थामा रोजीरोटीको लागि भारतमा आएर काम गर्ने नेपालीहरू साँच्चीकै खुसी छन् त? नेपालमा हामीले रोजगारी सिर्जना गर्न सकेनौँ, तर भारतमा साँच्चीकै रोजगारी गरेर उहाँहरू सन्तुष्ट हुनुहुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा चिरफार गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनताको विचार प्रस्तुत गर्दैछौँ। नेपाललाई अत्यन्त माया गर्ने, नेपालमा विकास होस् भनेर 24 घन्टा सोच्ने र नेपाल र नेपालीको हक र हितको लागि दिल्लीमा बसेर काम गरिरहने नेपालीहरूसँग आज हामी विशेष कुराकानी गर्छौँ। यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैलाई ठिक छ, आराम हुनुहुन्छ? के छ मौसम तातेको छ होइन एकदम?
हजुर, म्याक्सिमम छ अब।
मौसम
यो राजनीति माहौल तातेको छ नि त होइन? नयाँ दिल्लीमा अब नरेन्द्र मोदीमय भएको छ भारत।
होइन, सबभन्दा गर्मी चलेको छ, मोदी लहर चलेको कारण यहाँ सबभन्दा गर्मी चलेको छ अहिले दिल्लीमा।
त्यसो नेपालीहरू पनि मोदी किन चाहन्छन्? तपाईँहरू त किन मोदीको पक्षमा आउनुभयो?
उहाँले गर्ने एउटा जो जिस हिसाबले उहाँ एउटा जनताको पक्षमा, एउटा गरिब पक्षबाट जानुभएको थियो, उहाँले हरेक जनताको पक्षको कुरा गर्नुहुन्छ, जनतालाई कसरी, गरिब जनतालाई कसरी अगाडि बढाउनु भने उहाँको एउटा निष्पक्ष पक्ष भएको हुनाले र उहाँले गरिब जनताहरूलाई अघि बढाउनुपर्छ।
ठ्याक्कै भन्नुहोस् है।
र म पनि एउटा गरिब चाय बेच्नेको छोरा थिएँ, म चाय बेच्थेँ रेलवे स्टेसनमा भन्ने उहाँको जो धारणा छ नि, उहाँले हरेक जनतालाई इफेक्ट गरेको छ र त्यो गर्माहट आज पनि हरेक गरिबमा छाएको हुनाले उहाँलाई बहुमतको गर्दा आउनु र यो गर्मी छाउनुको कारण यही नै हो।
र अहिलेको जुन गर्मी चाहिँ के छ भन्दाखेरि एक त राजनीतिक गर्मी भयो, जुन मोदी लहर भन्ने कुरो छ, मोदी लहर पनि आफ्नो ठाउँमा छ र अहिले मोदी लहरको सँगसँगै
होइन, मोदीलाई समर्थन गर्न नेपालको प्रधानमन्त्री केपी शर्मा ओली नयाँ दिल्लीमा,
केपी शर्मा ओली लगायत अन्य देशका राष्ट्र प्रमुखहरू आउन स्वाभाविक हो। किन भन्दाखेरि दुश्मनी छ भने पनि उसले इन्भाइट गरिसकेपछि आउनै पर्छ र उहाँले समर्थन गर्न नभइकन उहाँ चाहिँ शपथ ग्रहणमा चाहिँ भाग लिन आउनु भएको हो।
तर मोदी र ओलीको केमिस्ट्री मिलेको छ भने धेरैले भन्छन्
उहाँले अब मिल्न त मिल्या, पछिल्लो समयमा म केपी ओलीलाई पनि के भन्थेँ, मोदीलाई पनि के भन्थेँ, त्यतातिर नगइकन अब अहिले चाहिँ अब हाम्रो केपी ओली पनि जुन बेला मोदीजीले चाहिँ यहाँ नाकाबन्दी लगाउनु भयो त्यतिखेर चाहिँ उहाँले आफ्नो चाहिँ एउटा क्रेडिट कमाउनु भयो र 2/3 बहुमत जुन अहिले अर्को गठबन्धनसँग 2/3 बहुमतमा चाहिँ उहाँको प्रधानमन्त्री हुनुहुन्छ।
पछिल्लो समय।
र यहाँ पनि अहिले के छ भन्दाखेरि अन्य पार्टीमा त्यस्तो वैकल्पिक शक्ति अथवा वैकल्पिक व्यक्ति नदेखिनेको कारण मोदी लहर चाहिँ तँ कुटिएर म रोइहेर्छु भन्ने हिसाबले चाहिँ मोदीको चाहिँ बाध्यता भयो। अब काठमाडौँ दिल्लीकै मामला कुरो गरौँ, अब 27 सिट,
होइन, दिल्लीको कुरा गरौँ, काठमाडौँको कुरा गरौँ, होइन नेपाल भारत सम्बन्धको कुरा गरौँ, समस्याको पनि कुरा गरौँ।
त्यही त हो
कार्कीजी,
दिल्लीकै कुरो गर्दाखेरि चाहिँ नि 27 सिट आम आदमी पार्टीको यहाँ छ भने उसको चाहिँ बहुमतको
67, 67।
67, सरी 67 छ भने उसको चाहिँ नि सिट कम छ। तर के छ भन्दाखेरि दिल्लीको हकमा पनि आम आदमीलाई भोट हाल्ने जनताले मोदीलाई हाल्नुपर्ने बाध्यता भयो। किन भयो भन्दाखेरि आम आदमीलाई जिताएर त 6 सिट 7 सिट जिताएर त यहाँ सरकार बन्दैन, केन्द्रीय सरकार बन्दैन।
होइन, जनता जान्न चाहन्छन्। त्यसो भए तपाईँ ओली र मोदीको पक्षमै हुनुहुन्छ होइन?
ओली र मोदीको पक्षमा चाहिँ नि
किन दुवै मिल्नुपर्छ भने तपाईँको चाहना होइन दुवै, किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि
चाहना त्यो हो। अब ओली र मोदी मिल्यो भने नि नेपालको चाहिँ नि प्रगतिको लागि चाहिँ नि अलिकता चाहिँ नि टेवा दिन्छ, टेवा दिन्छ।
जवाब दिन्छ। हामी आज विभिन्न विषयमा कुरा गरिरहेछौँ। नेपाल भारत सम्बन्धमा समस्याहरू के के छन्? ठ्याक्कै तपाईँहरू दिल्लीमा बस्नुहुन्छ, नेताहरूलाई भेट्नुहुन्छ, काठमाडौँबाट नेताहरू एकदम दिल्ली दौडामा आउँछन्, तपाईँहरू भन्नुहुन्छ यो समस्या छ, त्यो समस्या छ, समाधान गरिदिनु पर्यो, मोदीलाई भनिदिनु पर्यो, ओलीजी भन्नुहुन्छ, शेरबहादुर देउवा भन्नुहुन्छ, प्रचण्ड भन्नुहुन्छ, तर जहाँको त्यही छ समस्या भन्छन् मान्छेहरू। के हो नेपालीहरूको खास समस्या के छ नयाँ दिल्लीमा? जनता जान्न चाहन्छ।
समस्या ऋषिजी, सबभन्दा समस्या भनेको हाम्रो जुन एउटा हेर्ने नजरहरू हुन्छ नि, त्यसमा समस्या छ। बाबुराम भट्टराई प्रधानमन्त्री भएर आउँदाखेरि नेपालमा बेरोजगारहरूको कति ठुलो समस्यालाई म सुधार्छु भनेर उहाँले चाहिँ बिपा सम्झौता ल्याउनु भयो। बिपा सम्झौता जस्तै सम्झौताहरू गरेर यो मुलुकले कति ठुलो विकास गरेको छ तपाईँ हेर्नुहुन्छ।
होइन, समस्याहरूको समाधान त तपाईँलाई थाहा छ, बाबुराम भट्टराई आउँदा, माधव कुमार नेपाल आउँदा पनि धेरै अन्तर्क्रिया मैले गरेको छु क्या।
हाम्रो देशका नेताहरूको कमजोरी हो। हजुर
गिरिजाप्रसाद कोइराला आउँदा, सुशील कोइराला आउँदा धेरै नेताहरू आउनु भएको छ नि त। नेपालका शीर्ष नेताहरू त जहिले पनि काठमाडौँबाट दिल्ली नै आउने हो।
आउनुपर्छ। तर एउटा कुरो मैले देखाएको कुरो के भने अहिलेसम्मका कुराहरू त नेपालमा स्थिर गभर्मेन्ट थिएन, अब स्थिर गभर्मेन्ट छ। तपाईँ आफै बुझ्नुहुन्छ। मलाई त भन्न मन लाग्छ, धेरै ठाउँ भनेको छु, यहाँका इन्डियाका नक्कली बाबा र नेपालका नक्कली नेताहरूको चाहिँ मलाई पटक्कै मन नपर्ने कारण के भने एउटा दस्तावेजमा सर्वहाराका कुरा गरिरहेछन्। इन्डियामा खोज्नुहोस्, गल्ली गल्लीमा सर्वहारा जस्तै घुमेका छन्। ओरिजिनल सर्वहारा छन् इन्डियामा, अलिअलि भएकाहरू अरू अरू मुलुकमा छन्, तर यहाँका विशेषताहरू केही पनि छैन। यिनीहरूले कसरी इज्जत गरून् नेपालीलाई, किन गरून्? उनको मान्छेहरू यहाँ साधारण काम गर्ने एउटा हैसियतमा बसिरहेका छन् भने त्यसको राष्ट्राध्यक्षलाई बोलाएर
अनि तपाईँले किन चाकरी गर्नुहुन्छ नेता आउने बित्तिकै रातो कार्पेट ओछ्याएर किन स्वागत गर्नुहुन्छ तपाईँहरू?
होइन होइन, हामी त गरिरहेछौँ, अब नगर्ने ती चाकरीदारहरूबाट हामी एकदम टाढा भइसक्यौँ।
किन जानुहुन्छ एयरपोर्टमा?
तर म एउटा चाहिँ सङ्गठनको हैसियतले मैले के भनिरहेको छु भने नेपालका नेताहरूले भनेका एकदमै चाहिँ विचारधाराको हैसियतमा हामीलाई गुमराह बनाएर हामी प्रवासीहरूलाई अथवा हामी यहाँ बसेकालाई पनि गुलमोल बनाएका छन्। तिनीहरूको कारण नै त्यही छ, तिनीहरू नक्कली नै हुन्।
तपाईँ के भन्नुहुन्छ? नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हामी कुरोको चुरोमा छ नि, कहिले पुग्छौँ त? अब एकदम गहिरामा जाँदाखेरि
अब हजुरले सोधिहाल्नुभयो होइन।
ठ्याक्कै भन्नुहोस् आनन्दसँग।
अब मलाई चाहिँ अब पोलिटिक्समा धेरै इन्ट्रेस्ट छैन।
होइन, राजनीतिको कुरा गरे होइन मैले, समस्याको समाधान।
समस्याको समाधान भन्ने कुरा भन्दाखेरि चाहिँ अब त्यति साह्रै अब म पब्लिक लिङ्कमा चाहिँ म धेरै गरेको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि म व्यवसाय त म गर्छु, मैले
व्यवसाय त गर्नुहुन्छ नि दिल्लीमा त, पैसा कमाइरहनु भएको छ,
पैसा त कमाउनु पऱ्यो, काम गरेपछि कमाउनु पऱ्यो होइन र, पैसा त कमाउनु पऱ्यो।
पैसा कमाउनु दिल्लीमा आउनुभयो,
पैसा मात्रै नकमाउनु हेरौँ, अरू अरू कुरो चिज पनि छ त। अरू कुरा छ के भने अब नलेजको कुरा छ, आर्थिकको कुरा पनि छ, र अरू धेरै कुराहरू पछि लुकिया कुरा हुन्छ, त्यहाँ लुकिया कुरा छ।
धेरै कुराहरू छ होइन, पैसा पनि कमाउनु पर्छ होइन, सम्पन्न पनि बन्नु पर्यो।
त्यसमा अब कति पैसा पनि एउटा एक किसिमको हेल्दी किसिमको हुनु पऱ्यो नि।
सर, यहाँ जनताले चाकरी जनता नेताको गर्नुभन्दा पनि नेताले यहाँ नेताको चाकरी गरेको देखिएछ कि।
जस्तो कस्तो
जस्तो कि नेपालका जति पनि राजनीतिज्ञ नेताहरू आउँछन्, सिर्फ यहाँ नेपालीको के समस्या छ, हाम्रा दाजुभाइले के गरेका छन् भन्ने कहिले पनि बुझ्ने कोसिस गरेका छन्। तपाईँले बुझ्नुहुन्छ नेपालको एउटा तपाईँको बस्नको लागि नेपाली दुःख पाएर बस्नको लागि एउटा सार्वजनिक एउटा साधारण किसिमको धर्मशाला तक पनि छैन नेपालीको लागि। यहाँ इन्डियाको लागि हरेक स्टेटको घर छ।
कति लाख नेपालीहरू भारतमा छन् भन्नु जनता जान्न चाहन्छन् आज, ठ्याक्कै भन्नुहोस् तपाईँले पाएको कुरा
अब
2 करोड 10 लाख, 2 करोड
है।
एक्ज्याक्टली त भन्न सकिन्न सर,
10 लाख सरकारी रिकर्ड, 2 करोड 10 लाख।
कति कति छ? कति? 2 करोड 10 लाख नेपालीहरू भारतमा छन्।
1.25 करोड इन्डियन नेपाली 1.25 करोड छन्। 60 र 80 लाखको बिचमा अल ओभर कश्मीरबाट कन्याकुमारीसम्म नेपाली।
नेपाली नागरिकता लिएकाहरू कति छन् ठ्याक्कै?
यसलाई तथ्याङ्क कसैले पनि यसलाई
यसलाई तथ्याङ्क निकाल्न सक्छ।
होइन, तथ्याङ्क निकालौँ न आज तपाईँ हामीले,
तथ्याङ्कको रूपमा हामीले अहिले निकालेर निक्लिन्न यो। र सरकारी लेभलमा
होइन तथ्याङ्कै निकालौँ आज हामीले राजनीति होइन,
हाराहारी अनुमानमा
होइन,
आज हामीले एउटा
हामीले जान्न पर्ने कुरो अथवा नलेज हुनुपर्ने कुरो 2 करोड छैन।
एकछिन सरकारी लेभलमा हामीले चाहिँ सुन्नु, सरकारी लेभलमा के छ भन्दाखेरि हामीले बारम्बार चाहिँ यसलाई
नेपालको 3.5 करोडको आबादी
छैन, भाषी होलान्,
भनिरहेका छौँ होइन,
जान्न पर्ने आवश्यक हामीलाई हो।
सिक्किम, मणिपुर,
छैन, भाषी छन्,
तर 2 करोड
नेपाली, आसाम लगायत।
भाषी छैन कि सर?
एकछिन
त्यसरी छैन सर, त्यसरी
यो कुरा
पालो गर्नु।
होइन के।
उपाध्य छ। तपाईँ कसैले भन्न सक्नुहुन्छ यो सङ्ख्या छ भने कुन हैसियतले भन्ने?
भाषी चाहिँ म्याक्सिमम भाषी बढी छन्। नेपाली नेपालबाट आएको नेपाली नागरिकभन्दा भाषी चाहिँ नेपालमा यहाँ बढी छन्। हेर्नुहोस्, भाषी बढी छन्।
हो, भाषी धेरै छन्।
नेपाली नागरिकतै लिएर नेपालमा आएर बस्नेमा हामीले करोडौँ भन्न मिल्दैन।
मिल्दैन।
टोटल 3 करोड जनसङ्ख्या भएको देशमा करोड 2 करोड
नेपाली नागरिकता आएर यहाँ आएर बस्ने
60 लाखको हाराहारी
इन्डिया पुर्याउनु त मिल्दैन नि त्यो त।
छैन।
60 लाखको हाराहारी।
कविजी जिन्दगीमा पैसा कमाउन आएछ कि कुनै चाहिँ पढ्न आएको छ कि कुनै इन्ट्री छ? एमबी एयरपोर्टबाट आउँदा त कमसेकम फर्म त भर्छ, त्यो इन्ट्री पनि कहीँ डाटा छैन। तर बोर्डरबाट आउँदाखेरि यत्रो आफूलाई चाहिँ सम्पन्न राष्ट्र भन्ने हामी नेपालीहरू के छ इन्ट्री इन्डियाको कहीँ छ?
नै यसो छ, सरकारले जान्न चाह्यो भने सुन्नुहोस् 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 न,
अनि कुन डाटाले तपाईँले चाहिँ कुन डाटाले भन्ने हामी कि हाम्रो जनसङ्ख्या कति छ यहाँ भन्ने कुनै पनि छैन।
तपाईँको मैले भन्छु, सरकारको डाटामा प्रत्येक पहाडगञ्जभित्र प्रत्येक कोठी या प्रत्येक होटलमा कसले होटल चलाएको छ, त्यो होटलमा कतिवटा चाहिँ रुम बोय छन्, त्यहाँ तकको डाटा छ, बुझ्नुभयो?
दुई देशको म पक्नु
त्यो
तपाईँ हामीलाई मलाई भने, मैले तपाईँलाई भने प्रत्येक पहाडगञ्ज लगायत पुरै भारतभरिमा कुन क्षेत्रमा कुन नेपाली र त्यो घरभित्र कतिवटा बोर्ड रुम बोय काम गर्छन् भन्ने पनि डाटा छ। नेपाली पर्सन यहाँ 80% नागरिकता लिन अनिवार्य र मजबुरी छ। र 1950 को सन्धिको यही फेरि नेपाली भारत मात्रै होइन, नेपालमा पनि यहीँका भाषी सेम टु सेम छ। जो तपाईँले भन्नुभयो यहाँ हाम्रो छैन, उनको पनि डाटा छैन, उनको पनि डाटा छैन।
त्यसो भए तपाईँहरूको मोटामोटी डाटाको कुरा गर्दाखेरि आज हामी एउटा बसमा छौँ, जुन बसले नेपाल भारत सम्बन्धमा एउटा नयाँ आयाम पनि थपियोस्, राम्रो पनि होस्, होइन? जनता जान्न चाहन्छन् कार्यक्रममा भारतमा बस्ने नेपालीहरूको समस्या के रहेछ भन्ने कुरा देशका सबै गण्यमान्य व्यक्तित्वलाई थाहा होस्। नरेन्द्र मोदीदेखि म भन्छु केपी शर्मा ओलीसम्म सबैलाई थाहा होस्, किनभने ठ्याक्कै डाटा कति भन्नुहोस् तपाईँ।
सुन्नु न, उहाँ सरले भने म एउटा के भन्छु भने डाटा चाहियो, बोर्डरको डाटा भन्नुहुन्छ। डाटा सुन्नु
उहाँले भन्नुभयो 80 लाख नेपालीहरू भारतमा छन् हो।
बिल्कुल बिल्कुल हो, 60 र 80 लाखको बिचमा भारतमा छ।
सुन्नु सुन्नु, डाटा तयार गरेर हामी कहाँ कहाँ मान्छेले भन्छौँ भने तपाईँ
एक्ज्याक्ट भन्न मिल्दैन,
अनुमानित
बोर्डर जोइन्ट बोर्डरको मान्छेहरू हो
यो अनुमानितको विषय हो, त्यसरी भनेर किटानी गर्नेमा
तर साथीहरूलाई मैले एउटा क्लियर म के भन्छु भने यो चाहिँ जनता जान्न चाहन्छन् ऋषिजीकोबाट एउटा म्यासेज किन जान जरुरी छ भने
होइन सर? हजुर
सही मेसेज जानु पर्यो।
यो एउटा कमसेकम हामी नेपाली यहाँ यति छौँ भने थाहा त होस्, मरे मात्रै थाहा हुने के को लागि आएको छ, कसको लागि आएको छ, तस्कर हुन्।
सुन्नु, हजुरको त्यही कुरालाई ठिक छ। हामी यहाँ आउनेसम्म त ठिक हो सर, तर हामीहरूले त डाटा नै भनौँ भने यी जति पनि सुदूरपश्चिमबाट पूर्वसम्म जोडिया बोर्डरको
एक्ज्याक्ट भन्न सकिन्न एक्ज्याक्ट। अहिले त
एक्ज्याक्ट
मान्छेहरूले के गर्लान् त?
न भिजा सिस्टम छ न
समस्या त बोर्डरमा छ
गिन्ती नभएको कुरो
यहाँको
नि।
नल्याउने, तर मुलुकले आफ्नो राष्ट्रिय
केही होइन।
जस्तो उहाँले भन्नुभयो मलाई
स्वाभिमान अस्तित्व
छैन कि
अत्यन्त राम्रो लाग्यो उहाँको तर्क, किन भन्दाखेरि विश्वमा नेपाल भारत सम्बन्ध भनेको अनुकरणीय उदाहरण अनुपम छ क्या यसको।
हाम्रो नेपालीहरूमा यति छ भने। तर ऋषिजी एउटा मुलुकले बोर्डरमा कति कति संस्था राखेको छ, यहाँ इन्ट्री भएको छ नेपाल एम्बेसीमा जानुहोस् 106वटा इन्ट्री छन् संस्थाका है। संस्था बनाए, अध्यक्ष महासचिव बने बसे, अब आफ्नो चाहिँ क्रम पुरा गर्न छ। त नेपालमा पनि बोर्डरमा बसिरहने एक एक त्यहाँ चाहिँ सामाजिक कार्यकर्ताहरू, तर तिनीहरू 5-6 बजीसम्म बस्छन्। म अस्ति मात्र एक हप्ता पहिला आएको छु, राति आउने बसमा कोही इन्ट्री छैन, चेक छैन, केही छैन। किन छैन? राति आउन सक्दैन त्यहाँका युवतीहरू त्यहाँ बेच्ने
उसो भए जसरी युवतीहरूको कुरा गर्दाखेरि भारतमा नेपाली युवतीहरूलाई किन ल्याइन्छ, के के गरिन्छ तपाईँ भन्नुहोस् त।
होइन। यस सेक्टर सुन्नुहोस् है, यो गजबका छ हेर्नुहोस् है।
यो कुरा तपाईँले आज बताउनुपर्छ। युवतीहरू पनि हुनुहुन्छ, उहाँसँग नै म सोध्छु।
म यो सेक्टरमा नभए पनि सुनाइ र आधारले दिल्लीमा अस्ति म काठमाडौँ जाँदाखेरि सुन्नुहोस्, दिल्लीबाट म काठमाडौँ गएँ, 2 महिना बसेँ।
यसो छ, युवतीहरूको बारेमा के छ भन्दाखेरि
2 महिनामा पेपरहरूले पनि 300 एजेन्टहरू दिल्लीमा छन्, दलालहरू भन्ने खालको थियो। अब दिल्लीमा 300 यार चिन्न, 300 त मैले चिनेको छैन।
300 एजेन्ट नेपाली चेलीहरूलाई विदेशमा लगेर बेच्ने एजेन्टहरू यहाँ बस्छन्।
यहाँबाट अरू अरू मुलुकमा पुर्याउने पनि यत्रो ठुलो ग्याङ रहेछ। तर सामाजिक कार्यकर्ता भएर 20-25 वर्ष बसेको प्रमोद खरेललाई अहिलेसम्म एउटा दलाल पनि चिने छैन।
प्रमोद खरेललाई थाहा छैन अहिलेसम्म?
मैले एउटा दलाल पनि चिन्न सकिनँ। यसको मतलब म असक्षम, चिन्न सकिनँ, त्यो क्षेत्रमा नपरेपछि थाहै भएन नि,
किन दलाल नचिनेको त प्रमोद खरेलले? किन थाहै भएन प्रमोद खरेल?
थाहै भएन। त यो मैले के बुझेँ भनेपछि यो सबै बोर्डरमा इन्ट्री हुन जरुरी छ, बोर्डरमा इन्ट्री हुन जरुरी छ।
सामाजिक कार्यकर्ता बच्चाउन थाहा भएन। भाइलाई सोधेको।
यसमा यसको समाधान
यी बोर्डर भन्दा पनि दलालहरू चाहिँ धेरै माथि पुग्यो। हेर्नुहोस्, दलाल कसरी माथि पुग्यो भन्नु होला, ओपन बोर्डर यिनीहरू यति
किन पुगे दलालहरू, के कारणले? किनभने नेपाली युवतीलाई भारतमा ल्याएर बेच्नेहरू किन माथि पुगे?
ए नियर बाई जित्न जति पनि बोर्डरका मान्छेहरू छन् नि, जति पनि नजिक बोर्डरका मान्छेहरू यिनीहरूका सबै कन्ट्याक्ट,
आज हामीले यो खुलासा गर्नुपर्छ, जनता जान्न चाहन्छन् को को छन्
ऋषिजी तपाईँलाई सहिलो हुन्छ।
यिनीहरूको सबै बाइक हेर्नुहोस् है, गर्ने हाम्रो नेपाली नै हो त्यो।
जति जति संस्थाहरू खुले छ नि त्यति त्यति यो मार्केट बढिरहेको छ।
त्यो भन्दाखेरि पनि के छ भने किन दलाल माथि पुगे
किन बढाएको छ?
हो।
भन्दाखेरि यसमा के छ भन्दाखेरि हाम्रा सङ्घ संस्थाभित्र पनि दलालहरू घुसपेट छन्।
उहाँसँग।
ए सामाजिक सङ्घ संस्थामा दलालहरू छन्।
हरेक सङ्घ, हरेक राजनीतिक सङ्घ संस्थादेखि लिएर सामाजिक सङ्घ संस्थादेखि लिएर हरेक ठाउँमा दलालहरू चाहिँ घुसपेट छन्। र त्यहाँ बोर्डरमा पनि 3000 देखि 10,000 सम्म एउटा रेट चलेको छ एकजना केटीलाई चाहिँ, एकजना महिलालाई चाहिँ बोर्डर पास गरे बापत। यो दलालहरूले चाहिँ कमिसन दिन्छन् र कुनै सङ्गठनको नाम नभनौँ, कुनै दिन परिआएको दिन भनौँला।
कमिसन दिन्छ, होइन भनिदिनुहोस् न, होइन कार्कीजी भन्नुहोस् है,
अहिले नभनौँ।
थाहा भएको
भन्नै पर्छ, आज तपाईँले खुलासा गर्नुपर्छ है। होइन जनता जान्न चाहन्छन् आज है कार्कीजी, होइन तपाईँले भन्नै पर्छ, जनता जान्न चाहन्छन् कुन कुन संस्थामा को को छन् ठ्याक्कै भन्नुहोस् होइन, एकजनाको नाम भन्नुहोस् होइन, होइन
अहिले अहिले मलाई मौखिक मात्रै आएछ, नै मौखिक आएछ, म लिखित
ठ्याक्कै भन्नुपर्छ तपाईँले।
तपाईँ बताउनु पर्छ, होइन भनिहाल्नु पर्यो,
अब तपाईँले भनिहाल्न पर्यो।
नै मसँग लिखित लिन्छु, लिखित लिन्छु होइन, र
होइन होइन ठ्याक्कै भन्नुहोस् प्लिज कार्कीजी, होइन कार्कीजी तपाईँ होइन
तपाईँलाई थाहा छ भने भन्नु, छैन भने कुरा
यस्तो
लिखित म जब
नगर्नु।
छ, पक्का स्योर हो भनेदेखि भन्न राम्रो
लिखित दिन्छु नि, होइन नि,
भन्नु पर्यो
हुन्छ, किन जनता जान्न चाहन्छ वास्तविकता के भयो।
यसो छ, यसमा के छ भन्दाखेरि भोलि यो के हुन्छ भन्दाखेरि कानुनी प्रावधानहरूका कुरा आउँछन्।
होइन
त्यस कारणले गर्दाखेरि सुन्नुहोस् न, म प्र्याक्टिकली त्यो होइन नि।
होइन कानुनको धेरै किसिमको जटिलता आए पनि समस्याको समाधान गरौँला।
अब कुरो के छ भन्दाखेरि मेरो कुरो सुन्नुहोस् न, मेरो यो मैले भने यहाँ पनि सङ्घ संस्थामा छन्, राजनीतिक संस्थामा पनि छन्।
होइन कुन कुन संस्थामा को को छन् एकजनाको नाम भनिदिनुहोस्, होइन एकजनाको नाम भनिदिनुहोस्।
यहाँ कस्ता मान्छे छन् भने राजनीतिक संस्थामा पनि तपाईँको चाहिँ नेपाल, सुन्नुहोस् न, म भन्ने कुरा भन्दैछु, नेपाल एमबिसीको कर्मचारी हौँ भनेर पनि, जस्तै एउटा इक्जाम्पल दिन्छु म, उहाँ बहिनीहरू पीडित भएर आउनुभयो, पीडित होला अथवा चाहिँ के होला
त्यो कस्ता छ भने तपाईँले भनिदिनु पर्यो नि जानेको मान्छेले यार।
हो पीडित हो तपाईँहरू भन्नुहोस् है,
होइन, तर
भनिहाल्नु।
होइन तपाईँहरू ठ्याक्कै भन्नुहोस् होइन,
होइन, क्लियरली भन्दा राम्रो हुन्छ,
मेरो कुरो
होइन होइन अब ठ्याक्कै अब बस बस
कुनै कुराहरू होइन भन्न
होइन, उहाँहरू मैले एक्जाम्पल
ल ठ्याक्कै भन्नुहोस् तपाईँ, होइन
एक्जाम्पलको है यो चाहिँ फेरि
एक्जाम्पल
ल
भने होइन, एक्जाम्पल हो।
एक्जाम्पल कुन कुराको पीडित भयो थाहा हुनु पर्यो मलाई।
होइन, एक्जाम्पल सुन्नुहोस् न, मेरो
होइन
इक्जाम्पल भन्नु
कुरो सुन्नुहोस् ऋषिजी, मैले एक्जाम्पल दिएको, तर यस्तो केसहरू दलाललाई समाएर तिमीहरूको पैसा असुल दिन्छु गरिदिन्छु भनेर हामी एमबिसीको स्टाफ हौँ भनेर पनि केही सङ्घ संस्थाका मान्छेहरू चाहिँ नि यसरी चाहिँ पनि पेसा धन्दा गर्ने गरेका छन् होइन।
तपाईँहरू हाम्रो दिदीबहिनी नेपाली हो, ठ्याक्कै भन्नुहोस् तपाईँहरूलाई कस्तो किसिमको व्यवहार भएको छ र महिलाहरूलाई यहाँ कस्तो व्यवहार हुन्छ ठ्याक्कै है, तपाईँहरूले आफ्नो नामसहित भन्नुहोस्।
के को सम्बन्धमा?
हरेक कुरामा सोसल हुन्छ महिला,
एज ए ह्युमन बिङ तपाईँहरूलाई यहाँ बसेर केही समस्या छ कि
के के भइरहेको छ समस्या
महिलाहरू सम्बन्धी के के अत्याचार हुन्छ इन्डियामा?
छैन, कुनै कुराको तपाईँलाई दबाब या के कुराको टर्चरहरू, कुनै प्रेसर दिएको छ कि छैन, त्यो
क्लियर कट बताउनुहोस्,
अब त्यस्तो खालको कुनै समस्या त भएको छैन एक्चुअली भन्नुपर्दाखेरिमा होइन।
कुराहरू।
होइन नाम भन्नुहोस् तपाईँको,
नमस्ते, मेरो नाम चाहिँ सङ्गीता थापा अनि मेरो घर चाहिँ धनगढी। र अहिले चाहिँ म वास्तवमा भन्नुपर्दाखेरिमा मेरो चाहिँ एउटा क्यानाडाको भिसाको लागि चाहिँ म यहाँ आएको थिएँ र अहिले मतलब लास्ट इन्डमा चाहिँ केही प्रब्लमहरू आइरहेको छ, that's why.
समस्या के आयो जनता जान्न चाहन्छन्,
समस्या के आइरहेको छ, समस्या के आइरहेको भन्दाखेरिमा समस्या सायद मेरै कारणले गर्दाखेरिमा पनि हुनसक्छ।
तपाईँको के कारणले
के कारणले भन्दाखेरिमा मेरो चाहिँ एक्चुली मेरो चाहिँ बाहिर प्रोसेसको लागि कुरा भएको थियो, 9 मन्थ भइसक्यो र अहिले नै
तपाईँ यहीँ बसिरहनु भएको छ 9 महिनादेखि,
होइन सर, 15 दिन भयो सर हामी आएको।
नै नै अहिले चाहिँ मतलब 20 डेज भइसक्यो, 20 दिनदेखि हामी यहाँ छौँ।
20 दिनदेखि नयाँ दिल्लीमा बसिरहनु भएको छ, भिसा लागेको छैन,
हजुर हजुर, भिसा लागिसक्यो भनेर चाहिँ हामी आएको यहाँ चाहिँ।
अनि के भयो त परिणाम?
अहिले चाहिँ खासमा लास्टमा कम्प्लिकेसन के भन्दाखेरिमा टोटल भिसा लागिसक्यो र अब चाहिँ हामीले इन्ड अफ the टाइममा चाहिँ अब चाहिँ तपाईँहरूले टिकट काटिसकेपछि मात्रै इमिग्रेसनको चार्ज र टिकट चार्ज टोटल पे गरिसकेपछि मात्रै अनलाइनमा चाहिँ सो गर्छ भन्ने खालको प्रब्लमले गर्दाखेरिमा हामीले चाहिँ एक्ज्याक्टली विश्वास गर्न नसकेको हुनाले गर्दाखेरि हामीले त्यो 1,20,000 रुपियाँ हामीले दिनुपर्ने छ त्यो पैसा।
नै भिसा एप्लाई गर्न तपाईँ जानु भएन र विश्वासको कुरो आयो, एप्लाई गर्न आफै जानुपर्छ नि।
न न न, एकदम एकदम बहिनीहरूको कुरा, त्यो कुरा कस्तो भन्नु होला बहिनी हो, तपाईँ क्यानाडा एम्बेसी, मैले यो कुरा आज दिउँसो पनि गरेको थिएँ, क्यानाडा र स्विजरल्यान्ड सुन्नुहोस्, अहिले नेपाली बढी ठगिएको क्यानाडा स्विजरल्यान्डकोमा करोडौँ नेपाली अहिले भर्खरै ठगिरहेका छन् दिल्लीमा।
युएसए
नेटमा देखाउँछ, भिजा लागेको नेटमा देखाउँछ।
सुन्नुहोस्, अर्को ऋषिजी, अर्को एउटा कुरो सुन्नुहोस्, क्यानाडाको भिसा जबसम्म जसको चाहिँ भिएसएफ नेपालमा छ, क्यानाडाको भिएसएफ नेपालमा छ नि अमेरिकन एम्बेसीभित्र, त्यहाँ सबै पेपर प्रोसेस भइसकेपछि लास्टमा इन्टरभ्यू होइन, यहाँ त खालि भिसाको लागि एउटा फोटो क्लिक गर्न मात्रै क्यानाडा एम्बेसीमा आउने हो दिल्ली,
एक्ज्याक्टली सर। नमस्ते, मेरो नाम चाहिँ
हो, यस
बुझ्नुभयो? कुनै पनि हालतमा यहाँबाट भिसा लाग्दैन जबसम्म नेपालबाट पेपर प्रक्रिया पुरा भएर नआएसम्म यहाँ कुनै पनि क्यानाडाको भिसा लाग्दैन। र अर्को ठगी
त्यसो भए क्यानाडाको भिसा लगाइदिन्छु भनेर ठग्नेहरू धेरै छन्।
ठगो, यो ठगो, यी ठगी हुन्, 200% ठगी हो।
ठग्यो
र अर्को एउटा फेरि यस्तै दलालको एउटा च्यानल छ, त्यो हो स्विजरल्यान्ड। स्विजरल्यान्डको एम्बेसी नेपालमा छ भने नेपाली इन्डियामा किन भिसा लगाउन आउने? भिसा दिन्छ? ओपन बोर्डर छ हाम्रो, किन दिन्छ उसले भिसा? स्विजरल्यान्डले यहाँ भिसा दिनुपर्ने आवश्यक छ? नेपालमा छ त त्यसको एम्बेसी। हामीले भिसा नेपालमा पाउँछौँ, क्यानाडाको भिएसएफ नेपालमा छ, हामीलाई दिल्लीमा किन भिएसएफ गर्न आउने हामी?
अब तपाईँ भन्नुहोस् त, तपाईँको समस्या के हो ठ्याक्कै नामसहित भन्नुहोस्।
नमस्कार, मेरो नाम स्मृति भट्टराई, म पनि धनगढीबाट हो।
हामीले साँच्ची एप्लाई गरेको लगभग 7 महिना भएको छ। योभन्दा अगाडि हाम्रो योभन्दा 3 महिना अगाडि हामीलाई पेपर भिजा आयो, तपाईँहरू आउनुहोस् भनेर।
अहिलेसम्म कति पैसा बुझाउनु भयो तपाईँले?
पैसा त हामीले उसरी बुझाएको छैन।
एक रुपियाँ पनि बुझाउनु भएको छैन?
हजुर, बुझाएको छैन। बुझाएको छैन भन्दाखेरि मेडिकल गर्नलाई आफ्नै हातले डक्टरलाई त्यहीँ हस्पिटलमै पे गरेको हो। मेडिकल गर्न र इन्सुरेन्स गर्न गएर 20,000 रुपिस चाहिँ दिएको छ।
अनि अहिले कति पैसा मागेको छ तपाईँसँग?
त्यसपछि चाहिँ अहिले आइसी 93,000 मागिरहेछ अहिले। अनि त्यस कारणले गर्दा चाहिँ हामीले एम्बेसीमै गएर भिजा चेक गर्दाखेरि अनलाइन हाम्रो भिजा भएको छैन। अनि भिजा अनलाइन नभइसकेपछि हामीले भिजा अनलाइन नभइकन हामी पे किन गर्ने, हामी पे गर्दैनौँ, किनकि हामीले अगाडि नै हामीले शर्त राखेरै फर्म फिलअप गरेको थियौँ कि जबसम्म भिजा अनलाइन हुँदैन तबसम्म हामी पे गर्दैनौँ भनेर। त्यसपछि अहिले चाहिँ अब तपाईँहरूको सब काम भइसक्यो भिजा भनेर हामीलाईसँग एउटा पिक्चर चाहिँ हामीलाई भिजाको पिक्चर चाहिँ दिनुभएको छ।
भिजा कपी।
त्यति त्यो दिएको कारण त्यति त्यो आधारमा हामी चाहिँ पे गर्दैनौँ भनेर हामीले खास यति दिन रोक्नु पर्थेन होला।
पानी एउटा अर्को ल्याउनु
हामीले त्यत्तिकै पे गरेको भए अहिलेसम्म उहाँले भन्दै हुन्थ्यो अनलाइन भइसक्थ्यो तपाईँहरूले पे नगरेर भनेर। हामी चाहिँ विदाउट प्रुफ चाहिँ हामी पे गर्दैनौँ भनेर हामी चाहिँ बसिरहेको हो। अनि अहिले चाहिँ अस्ति गएर आफै एम्बेसीमा हामी 2-3 दिनै गयौँ, गएर बुझ्दाखेरि चाहिँ अनलाइन भएको छैन। उहाँले चाहिँ
होइन, तपाईँको भिसाको समस्या पर्यो, तर नेपाली दिदीबहिनीहरूको पीडा
त्यस्तो हामीलाई त
धेरै छ नयाँ दिल्लीमा है। त्यो कुरा तपाईँले भन्नुपर्छ, तपाईँहरूलाई परेको छैन तर अरूको धेरै छ।
हजुर हजुर त्यो त छ।
दलालहरूले ल्याउँछन् काठमाडौँबाट नयाँ दिल्ली हो, अनि कहाँ पुर्याउँछन्?
हजुर हजुर
युरोप, अमेरिका, विभिन्न देशमा पुर्याउँछन्, खाडी मुलुकमा पुर्याउँछन् होइन, आश्वासन दिन्छन्,
आश्वासन दिन्छ
सर, त्यो
पुऱ्याउनु होइन, पुऱ्याउँछु
लगेर बेच्छन्।
कुरा हामीलाई पनि भएको थियो होइन, हामीलाई पनि भन्नुभएको थियो कि तपाईँहरूलाई दुबई हुँदै दुबई स्टे गराएर त्यसपछि क्यानाडा लैजान्छौँ भनेर
भनेर ल्याउँछन्।
ल हेर्नुहोस्, तपाईँहरूलाई दुबई लान खोजेको थियो, तपाईँले बस्नुभयो, तपाईँलाई नि बेच्न खोजेको थियो, तपाईँहरूलाई दुबई लगेर बेच्न खोजेको थियो।
भन्नुभएको थियो। हजुर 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 हामीले भन्यौँ हामी डाइरेक्ट क्यानाडाको गर्ने हो जस्तो लाग्यो भनेर।
र दोस्रो कुरा हजुर
बहिनी, एउटा कुरो, यदि तपाईँको ओरिजिनल भिसा लाग्छ भने तपाईँ कुनै पनि देशबाट उठ्न पाउनुहुन्छ। तपाईँ नेपालबाट इन्डियाबाट किन उठ्नु पर्यो? तपाईँको भिसा ओरिजिनल छ भने
नै सर, त्यो कस्तो कम्पल्सन त्यो केही पनि छैन फेरि है। स्टार्टिङमै कम्पल्सन केही
कम्पल्सन इन्डियाबाट भनेको छैन हामीलाई पनि।
भन्छ।
इन्डियाबाट भनेको छैन।
तपाईँहरूलाई घुमाएर हेर्नुहोस् यो कुरा तपाईँहरूलाई मलाई कुनै दिन एक हप्ता म कहाँ पोखराबाट 3जना, कोरियाबाट फर्केका केटाकेटी लगेजसहित लिएर आएर यहाँ आएर 19 लाख पैसा तिरेर 15 दिन बसेपछि स्विच अफ भयो, मान्छेहरू रुवाबासी परेर बच्चा समेत घर परिवार बिहाल बच्चा समेत पोखरा लगेर थन्क्याएर आ मान्छे पनि फर्के सेम।
हजुर सर, त्यही सुनेको कारणले गर्दा हामीले पनि ट्रस्ट गर्न नसकेको हो।
हामीले चाहिँ भ्युवर भएको देखाएको त्यही भएर हो।
त्यही भएर हामीले त हाम्रो दिदीबहिनीहरू फेरि कोही त फसिसके हाम्रै आँखाले देखाएको छ भने फेरि अरू यस्तै फस्नेहरू फेरि आएर नफसुन् भन्ने हाम्रो भनाइ हो।
ल यो त दोस्रो कुरा, यो त अहिलेसम्म पनि हामीलाई त्यस्तो कुनै किसिमको मतलब भनौँ आएर बस्न खान मतलब अल the things त्यो कुराहरू भयो होला। तर वास्तवमा जुन टपिकमा अहिले कुरा भइरहेको छ कि दिल्लीमा, not even दिल्लीमा कि इन्डिया, अल ओभर the इन्डियामा या आउट अफ इन्डिया भनौँ, धेरै दिदीबहिनीहरू आएर बेचिनु भएको छ,
को पीडा छ,
बेचिनु भएको छ।
पीडा छ।
हजुर,
त्यो वास्तवमा त्यो कुरामा भन्नुपर्दाखेरिमा चाहिँ के भन्दाखेरिमा अब यो दोष कसको थाहा भएन होइन।
बेचिन्छ नेपाली चेलीहरू।
वास्तवमा के भन्दाखेरि एउटा दिदीबहिनी एउटा कुनै पनि कुराहरू इभन कि हाम्रो पर्सनल एउटा म्याटर पनि हामी इन्डियाबाट दिल्ली आउने क्रममा जुन सीमामा एउटा चेकिङ हुन्छ
तपाईँले बोल्नुपर्छ दोष कसको छ
नेपालबाट इन्डिया।
कि हजुर नेपालबाट इन्डियामा आउने बेलामा सीमामा चेकिङ हुन्छ, घरबाट इन्डियासम्म आउने बेलामा दुई चारवटा ठाउँमा चाहिँ चेकिङ हुन्छ कि कहाँ जान लागेको के इधर उधर सबै कुराहरू। त्यो कुराहरू यति धेरै चेकिङ गरिन्छ कि आइडी कार्ड छैन, के छ, कहाँ जान लागेको, के को लागि जान लागेको, धेरै कुराहरू प्रुफ्सहरू खोजिन्छ। तर त्यो ठाउँमा किन खोजिन्न कि कति वर्षेनी कति हजारौँ दिदीबहिनीहरू त्यो कुरामा चाहिँ किन, त्यो ठाउँमा चाहिँ किन मतलब त्यति धेरै इन्भेस्टिगेसन गरिँदैन त?
पुग्न किन सकिँदैन त्यो ठाउँसम्म?
त्यो ठ्याक्कै भन्नुहोस्, अब भन्नुहोस् अहिले।
त्यो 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 कुरामा वास्तवमा वास्तवमा वास्तवमा
अब हामी एकदम एजेन्डालाई त्यतितिर केन्द्रित गर्छौँ।
त्यो चाहिँ एउटा के छ भने त्यस्तो दलालहरूको सेटिङ छ।
भन्नुहोस् पर्नुजी, अब तपाईँ भन्नुहोस् कार्कीजी,
महिलाहरूका वेदना सरी,
वास्तवमा सर मैले कुरा काटेँ होइन सर, अवेरनेसको कुराहरू भन्दाखेरिमा अवेरनेस हुन्छ, अवेरनेस हुन्छ, पर्सनली जो गइरहेको छ त्यसलाई पनि हुन्छ, र जो सम्बन्धित एउटा रेस्पोन्सिबिलिटी लिएर जुन ठाउँमा सम्बन्धित ठाउँमा बसेको मान्छेलाई पनि हुन्छ।
बेरोजगारीको कारण हो सबैभन्दा ठुलो कुरा।
तर त्यहाँ त्यस्तो किसिमको माहौल बनाइन्छ कि वास्तवमा कि त्यो फिलै हुँदैन कि त्यो मान्छेले जो एउटा रेस्पेक्टेड ठाउँमा बसेको हुन्छ त्यो मान्छेले त्यो फिल गराउँछ कि मतलब ऊ गइरहेको छ, ऊ बेचिरहेको छ, तर उनीहरू दुइटा बिचमा चाहिँ एउटा सेटिङ, लाइक सेटिङ त्यो कुरा नै भइरहेको छ। त्यही भएर पनि
तपाईँलाई पनि सेटिङ गर्न खोजियो होइन, मलेसियामा अथवा तपाईँलाई दुबई लगेर बेच्न खोजियो।
हजुर हजुर त्यो हुनसक्छ, अभियसली हुनसक्छ, किन भन्दाखेरि हामीलाई त्यो किसिमको जानकारी नहुनसक्छ, तर उहाँलाई त हुन्छ नि त यस्तो हुन्छ, यो किसिमको प्रोसेस हुन्छ, यो जुन किसिमको हामीलाई भनिएको छ त्यो किसिमको प्रोसेस नहुन सक्छ।
उहाँहरू सेटिङ मार्फतै आउनुभयो यहाँ।
तर जो सम्बन्धित ठाउँमा बसेको छ त्यो अनुसार त थाहा हुन्छ नि त।
तपाईँहरू बस्नुभयो होइन, अब उम्कनु भएन, तपाईँहरू अब क्यानाडा जाने कि नजाने, दुबई हुँदै जाने कि नजाने?
हामीले दुवै हुँदा नजाने भनेर यो कुरा चाहिँ हामीले अगाडि नै क्लियर गरिसकेर सर, हामीलाई चाहिँ अब चाहिँ डाइरेक्ट क्यानाडै लग्छु भनेको छ। योभन्दा अगाडिको कुरा हो जब मैले तपाईँलाई भनेँ कि
फेरि लान्छ क्यानाडा, विश्वास छ
डाइरेक्ट क्यानाडा छँदै छैन मलाई।
हामीलाई जबसम्म अनलाइन हुँदैन सर तबसम्म हामी पे गर्दैनौँ। हाम्रो अनलाइन भएछ, अब हामी भोलि नेपाल जाँदैछौँ, उहाँ
गर्दैन, जाँदा पनि जाँदैनौँ।
अनलाइन तपाईँको भोलि देखाउँछ।
गइसकेपछि हजुर हामी भोलि नै नेपाल जाँदैछौँ।
एउटा के सुन्नु बहिनी, बहिनी सुन्नुहोस्, तपाईँले एकदम
हजुर
र वास्तवमा यस्तो हो सर, कस्तो भन्दाखेरि हजुरले भनेको कुरा एकदमै सही हो, तर इन्डिभिजुअली सबैजनालाई त्यो किसिमको मतलब नलेज
प्रश्न मिल्छ। यहाँ पनि तपाईँ नेपाल भारतमा पनि नेपाल एम्बेसी छैन दिल्लीमा।
नलेज हुँदैन, नलेज नहुन सक्छ।
नहुन सक्छ कि पर्सनली गएर त्यो किसिमको मतलब इन्ट्री गर्नुपर्छ र त्यो किसिमको सबै कुराहरू गर्नुपर्छ भन्ने थाहा नहुन सक्छ।
बहिनी जनता जान्न चाहन्छन्, यही त हो एउटा औषधि।
तर यस्तो किसिमको प्रब्लम हुन्छ भनेर त्यो कन्सर्न गर्ने कसले त?
सबभन्दा ठुलो मान्छेलाई अवेरनेस गराउँछ यसले पनि। ठग्नुको लागि अनगिन्ती विषयहरू बनाएका छन्।
अवेरनेसको कुरा हुँदैन सर। अवेरनेस हुँदाहुँदै पनि यदि टपमा बसेको मान्छे, जो सम्बन्धित निकायमा बसेको मान्छे माथि माथि नै मिलिसक्छन् भने तलको मान्छेले इन्डिभिजुअल जस्तो हामी अहिले पीडित छौँ भनेपछि त्यो कुरा कसले बुझ्ने त फेरि?
हो
तपाईँको दृष्टिकोण के छ यसमा?
यसमा मैले भन्नुपर्दाखेरि एज अ नेपाली भन्नुपर्दाखेरि यसमा मलाई लाग्छ अब यसरी भेष गरेर यसरी प्रतिक्रिया गर्नुभन्दा अब कसरी सेभ हुने
नेपाली नारीहरूलाई जुन व्यवहार हुन्छ, दुर्व्यवहार हुन्छ, बेचिन्छ, कसरी हुन्छ सेभ भन्नुहोस् न तपाईँ।
त्यो मुद्दातिर हेर्नु।
तपाईँको आइडियामा कसरी
के छ तपाईँको आइडिया भन्नुहोस्, कसरी सेभ हुने?
किनभने एउटा कुरा कस्तो भइरहेछ भने यो प्रतिदिन प्रतिदिन रोज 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 कतिबाट यो पहिलो केस भएको होइन, यत्रो हुँदा हुँदै नेपाली महिलाहरूले यसमा किन गम्भीर नहुने, किन झ्याट्टै, किन सजिलै, किन छिटै, किन अझ इजीसँग स्टेप किन लिने? यसमा मलाई लाग्छ कि नेपाली महिलाहरू खुद यसमा यो अवेरनेस हुन पर्यो, यसमा विचार गर्न पर्यो। कुनै पनि यस्ता किसिमका आएका त्यस्ता किसिमको दलालको बातमा त्यसरी फस्न भएन मेरो हिसाबले।
अब ठ्याक्कै किनभने हामीले जस्तो तपाईँ अब यहाँ बसेर काम के समस्या के छ नेपालीहरूको?
मलाई भन्नुहोस्।
नेपालीहरूको समस्या के छ ठ्याक्कै भन्नुहोस्। अब कसरी नेपालीहरूलाई सुरक्षित गर्ने भारतमा?
समस्या यो छ भने यहाँ अब नेपालीहरू हाम्रो यहाँ बस्नुहुन्छ त्यति इज्जत पाउँदैन। म पनि यहाँ 20 वर्षदेखि बसिरहेको छु।
20 वर्षको तपाईँ बस्नु,
म बचपनैमा आएको,
तपाईँ घर कहाँ?
म हरिहर सर्लाही। म रोहिणी क्षेत्रमा बस्छु, त्यहाँ हेर्छु त्यति इज्जत छैन।
के गर्दाखेरि इज्जत बढ्छ त नेपाली भारतमा?
अब सरकारले नै जे गर्ने हो सरकारले गर्ने हो।
नेपाल सरकारले गर्नु पर्यो।
हजुर।
तपाईँ के भन्नुहुन्छ? तपाईँ समस्या समाधान बताउनुहोस्, जनता जान्न चाहन्छ भन्नुहोस् है, तपाईँको पीडा के छ?
मेरो त केही पनि पीडा छैन, मलाई त ठिकै लाग्छ।
नेपालीहरूको पीडा के छ बताउनुहोस्।
वास्तवमा जो जस्तो भन्नु न,
त्यही त
नेपालीको लागि त साह्रै पीडा छ फेरि सबै नेपालीहरूको लागि।
के के छ?
अब यो बेचबिखन पनि धेरै छ। अब यहाँ मतलब पारिश्रमिक मिल्दैन नेपालीहरूलाई,
के
हो वास्तवमा
जति पनि आउँछन् नि पारिश्रमिक पनि जो हिसाबको मिल्नुपर्ने त्यो पनि मिल्दैन। तपाईँ अब काममा पनि त्यस्तै हुन्छ सबै नेपालीहरूलाई। अब सबैलाई त होइन, कतिलाई त राम्रो छ, लगभग
किनकि
नेपालीको मेन समस्या
90% नेपालीलाई समस्या छ।
गाह्रो छ वास्तवमा,
नेपालीको अझ एउटा कुरो के छ भन्दा जो नेपाली 15-20 लाखको हाराहारी जो फ्याक्ट्री एरियामा काम गर्छन्, जसको पैसा
90% नेपालीलाई ठुलै समस्या छ। कति मान्छेले त बुझेकै छैन कि हामीले के
बुझेकै छैन। हो,
आफ्नो एउटा पेन्सनको रूपमा मिल्छ,
काम गर्ने हो, के गर्ने भन्ने कुरा।
काम गरिसकेपछि नि पारिश्रमिकको बेलामा जब हुन्छ
पेन्सनको रूपमा उनीहरूको आधार कार्ड अथवा पहिचान पत्रको एउटा दुखेसो के छ भन्दा उताका या यताका, या त जीवनभर यताको नागरिकता हुनु पर्यो, नेपाली नागरिकता मैले पेन्सन पाउँदैन, अनि उनीहरू यहाँ आउनु पर्यो, यहाँको पेन्सनको उता हुँदैन र तकरिबन नेपालीहरूले यहाँको पेन्सन छोडिदिन्छन्।
हुनु
ए छोडो भने मेरो नजरमा मैले बाई गिन्ती यो मेसेजबाट भने गभर्मेन्ट
बस राइट राइट राइट।
होइन, समाधान त खोज्नै पर्यो नि त। अब किनभने दुवै देशमा स्थायी सरकार छ, एकदम राजनीतिक स्थायित्व छ।
समाधानको सम्बन्ध यो छ कि
अहिले सहमति नगरे कहिले गर्ने
ऋषिजी जाने त एम्बेसीको थ्रुबाट हिँड्दा, एम्बेसी त हाम्रो त मौन छ।
हो? एम्बेसीलाई तपाईँले भन्नुहुन्न, तपाईँ के भन्नुहुन्छ एम्बेसीको बारेमा?
हाम्रो एम्बेसी भन्दा मौन एम्बेसी अरू कुनै होला?
नेपाली एम्बेसीले के गरेको छ यहाँ बसेर?
हाम्रो एम्बेसी भन्दा बढी मौन एम्बेसी कुनै होला?
यहाँले धेरै कुरो यहाँले भन्नुहुन्छ।
ल तपाईँ समस्या लिएर जाउँ एम्बेसीमा।
एम्बेसीले गर्ने काम गरिरहेको छ।
अरे
छैन छैन, त्यसरी नभनौँ।
एम्बेसीले कति
ऋषिजी, एम्बेसीको बारेमा मैले बडा गजबको एउटा चाहिँ निकालिराखेको छु। मैले पहिला पनि इन्डियन मिडियामा दिएको छु। हामी चाहिँ कविजी हुनुहुन्थ्यो, हाम्रो थापाजी हुनुहुन्थ्यो। त्यति बेला के भयो भने मलाई चाहिँ एभरेस्ट चेम्बर अफ कमर्सको हाम्रो प्रोग्राम थियो। म एभरेस्ट चेम्बरको काउन्टर भएको हैसियतले प्रोग्राम हुँदा हुँदै एउटा साथीले भने एम्बेसीतिर जाऊँ, के छ एम्बेसीमा भन्दाखेरि प्रोग्राम छ। आएँ, आउँदाखेरि उहाँले चाहिँ नेपाल हिन्दू परिषदको भन्नु भयो त्यहाँभित्र आइडेन्टिटी दिँदाखेरि म चाहिँ नेपाली कङ्ग्रेसको भातृ संस्थाको हैसियतले मेरो आफ्नो परिचय दिएँ। अनि त्यहाँ एउटा चाहिँ कायम मुकायम राजदूतले के भन्यो भन्दाखेरि अहिले पनि यहीँ छन् तिनी, बडा गजबकै मान्छे, पहिलोचोटि भरत रेग्मी
नाम भन्नुहोस् न। अनि जनता जान्न चाहन्छ भरत रेग्मीले के गरे?
मान्छे सुन्नु न, त्यसपछि उनले के भने डाइरेक्ट मलाई चाहिँ तपाईँ बाहिर जानुहोस्, यहाँ मेरो कोठामा गएर चाय पिउनुहोस् भने। म त जिन्दगीमा 15-20 वर्षभन्दा लगातार एमबिसीमा जाने, गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि त म नै यहाँको अर्गनाइजर जस्तो भएर सबैलाई कार्ड बाँड्ने, जाने, त्यहाँ गर्ने। अब मलाई चाहिँ त्यसो भएपछि म चाहिँ बडो दङ्ग परेँ। अब नेपाल एमबिसी पनि भइएन, यहाँ साह्रै दिल्ली बस्दा बस्दा यहाँसम्मको स्थिति यहाँ पुग्यो भन्ने भयो। अनि फेरि मैले भने हेर्नुहोस्, तपाईँ एम्बेसडर हो या के हो, यहाँ दुईजना तिनजना पार्टीका संस्था छन्, लेनदेनको विषय हुँदैछ, त्यही भएर मेरो साथीले जा भने, त्यसमा म पनि बाहिर निक्लेँ। के हुन्छ त्यस्तो एमबिसीभित्र? नेपाल र इन्डियाका कूटनैतिक एउटा संस्था होइन, र भारतमा बस्ने मान्छेको लागि एउटा गार्जेनसिपको काम गर्ने संस्था होइन एमबिसी। र त्यहाँ त्यस्तो गरिसकेपछि तिनीहरू म दङ्ग परिरहेको छु। अनि त्यसपछि एउटा साथीले सोधेर एउटा बकमन्डर छ त्यहाँ, अनि प्रमोद खरेल भन्ने के मान्छे हो भनेर सोद्धाखेरि ए हजुर उहाँको हाम्रो चाहिँ एउटा हैसियतको चाहिँ मान्छे होइन भनेर भन्यो अरे। मैले फेरि सोधेँ त्यो मान्छेलाई, भन्दा मैले भनेकै छैन भन्छ। प्रमोद जयसवाल र जेएनयु काण्डको मान्छे, ऊ चाहिँ माओवादी, त्यसको नाम जोडेछ। भनेपछि नेपाल एमबिसी पनि मलाई यस्तो लागिरहेछ अहिले कि जनताको पक्षमा छैन, जनताको समस्याको पक्षमा छैन।
तपाईँ के भन्नुहुन्छ कार्कीजी?
नेपाल एम्बेसीले भने नेपाली
एमबेसीको भूमिका सशक्त प्रभावकारी भयो कि भएन नेपालीहरूको समस्या समाधान गर्न?
एम्बेसीको
तपाईँहरूको गुनासाहरू सुनाइ हुन्छ कि हुँदैन? जनता जान्न चाहन्छन्।
भूमिका बिल्कुल न्यून छ। किनभने हामीले बार बार भनिरहेका छौँ कि तपाईँहरूलाई सल्लाह सुझाव चाहिन्छ भने 29वटा स्टेटबाट चाहिँ त्यहाँबाट विज्ञहरू पनि नेपालीहरू धेरै पढे लेखेका पनि छन्, धेरै बुझेका पनि छन्, धेरै जानेका पनि छन् र ती मान्छेसँग पनि तपाईँहरूले सरसल्लाह लिन सक्नुहुन्छ। सरसल्लाह हामीले जे सरसल्लाह दियो त्यही सरसल्लाह चाहिँ तपाईँहरूले लागु गर्नुपर्छ भन्ने छैन। लागु गर्ने बेलामा फिल्टर गरेर गर्न सक्नुहुन्छ भन्ने हाम्रो। तर किनभने त्यो नेपालीहरूको एउटा गार्जियन संस्था हो। जति यहाँ सङ्घ संस्थाहरू छन्, नेपालीहरू छन्, नेपालीहरूको गार्जियन संस्था हो। अब प्रमोद खरेल नेपाली काङ्ग्रेसको चाहिँ भातृ सङ्गठनको एउटा प्रवक्ता जस्तो बनेर बसिया मान्छे, तपाईँको चाहिँ भीम थापा तपाईँको चाहिँ एउटा हिन्दू एउटा अभियान चलाएर हिँड्ने मान्छे। म राजनीतिक रूपमा भन्नुहुन्छ भन्दाखेरि म प्रवासी नेपाली सङ्घको अहिले अब हुने उसमा चाहिँ म सचिवालय सदस्य पनि हुँ। पुष्पलाल अध्यक्ष भारत पुष्पलाल अध्ययन समाजको चाहिँ भारतको म महासचिव हुँ। र अहिले
अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टीलाई समर्थक
मलाई पनि दिनु त
बस नेपाल कम्युनिस्ट पार्टी
एकदम नेपाल कम्युनिस्ट पार्टीको समर्थक हो तपाईँ।
यता, यता दिनु
र अहिले म हेल्प नेपाली मिसनको अध्यक्ष र हामीले महिनामा दुईटा तिनवटा दुईटा तिनवटा महिलाहरू यहाँबाट उद्धार नगरेको कुनै महिना छैन है, कुनै महिना छैन।
यता
र यस्तो कि एमबिसीले कुनै बेला के भन्यो भन्दाखेरि दलालसँग खोसेर, दलालले बेच्न लिएका महिलाहरू खोसेर एमबिसीमा पुर्याउँदाखेरि कविजी तपाईँ किन यसरी चाहिँ महिलाहरू ल्याउँदै आउँछ, जहिले पनि हिँडिराखेका महिलाहरूलाई किन उठाएर लिएर आउनुहुन्छ भनेर।
यता तल
अनि
कसले भनेको त्यो?
त्यो बाबुराम सिग्देल मैले भने उठाएर नल्याएदेखि अहिले यहाँबाट समाधान गर्न पो राम्रो भयो त, भोलि लगेर बेचिसकेपछि त तपाईँ जानुहुन्छ कि तपाईँ बाउ जान्छ भनेर मैले उहाँलाई त्यो भनेँ होइन। अब एमबिसीमा त्यो अवस्था छ। र अर्को कुरा योभन्दा 3 साल पहिला पनि हामीले त्यो
तपाईँको चाहिँ भरत रेग्मीसँग चाहिँ ठाकठुक पऱ्यो अरे नि एक दिन,
भरत रेग्मीसँग ठाकठुक भन्दा पनि मेरोसँग परेको होइन, जनताको पक्षको लागि परेको।
के के कुरा पऱ्यो
किन भन्दाखेरि म चाहिँ जनताको प्रतिनिधि एउटा होइन। म राजनीतिक पार्टीका संस्थाहरूलाई पनि के भन्ने गर्छु भन्दाखेरि कुनै पनि समस्या पर्यो जनताको भने पहिला कुन राजनीतिक पार्टीको भनेर नसोध्नुहोस् भन्ने व्यक्ति म मात्रै हो इन्डियामा, कि पहिला समस्याको समाधान गर्नुहोस्। र भरत रेग्मीसँग परेको के भन्दाखेरि चाहिँ अब केही विषयमा, एभरेस्टको विषयमा पनि हो र कुनै सङ्घ संस्थाको विषयमा पनि नेपालीहरूलाई प्रतिनिधित्व गराउनुहोस् हरेक नेसनल इस्युहरूमा। जुन नेपाल एमबिसीमा जति बेला नेसनल इस्युहरूका कुराहरू हुन्छन्
एम्बेसीमा एकजनाको व्यक्ति लिएर एम्बेसीलाई हामीले गर्छौँ, काम पनि हुन्छ, एम्बेसीमा
व्यक्तिको हुन्न नि त,
व्यक्ति होइन, त्यो अरू मान्छे सबै त्यो तपाईँ मात्र हुनुहुन्न।
नभएको होइन। तपाईँको रिसाबी के भन्दा त्यो बेलामा नबनेको भए तपाईँले गुनासो गर्नुहुन्थेन।
त्यो होइन। तपाईँलाई थाहा छैन, तपाईँ थाहा नभएको कुरो नबोल्नुहोस्,
तर कई काम हुन्छन् जो हुँदैनन्, गुनासो छन्, तर
मलाई थाहा छ, त्यही भएर बोले।
कसरी थाहा छ
बहुत काम छ जो एम्बेसीको थ्रु भएको छ।
होइन, यस कुरामा म पनि छु।
भन्नुहोस् न।
यसमा
तपाईँलाई? त्यो विषयमा थाहै छैन।
म
मैले सुने हो, तपाईँबाट
तपाईँले सुनेर
भन्न चाहन्छु है।
डिस्कस गर्ने के हो?
होइन, हामी त प्रत्यक्ष त्यहाँ छौँ नि त, हामी त जनताका कुरा लिएर दिने विषय जान्छौँ। हामीले त लगेका चेलीबेटी चाहिँ एमबिसीको प्रावणबाट हराएका छन्।
अरे म यहीँ छु, म प्रमोद खरेल आफ्नो छोरालाई इन्डियन पासपोर्टमा के अरे बाहिर गएको छ युरोपतिर।
सर, म ऋषि धमलाजीसँग एउटा क्वेसन गर्न चाहन्छु।
उनीहरूसँग मैले रेलको टिकट पनि बनाएँ।
तपाईँ यति विज्ञ हुनुहुन्छ, यति राजनेताहरूको इन्टरभ्यू लिनुहुन्छ, यति तपाईँ कतिचोटि इन्डिया राजनेताहरूसँग आउनुभएको छ, प्रधानमन्त्रीसँग आउनुभएको छ, राष्ट्रपति आउनुभएको छ, कुनै राष्ट्रपति या प्रधानमन्त्री आएर नेपालीको लागि इन्डियामा बस्ने नेपालीको लागि यहाँको राजनेताहरूसँग एउटा सर्वसाधारण धर्मशाला छ भनेर क्वेसन गरेको तपाईँले सुन्नुभएको छ? तपाईँले आज तक सुन्नुभएको छ?
किन बोल्नु भएन तपाईँहरूले? किन बोल्नु भएन त तपाईँहरूले? धर्मशाला चाहिन्छ भनेर किन
हामीले त बोलिरहेको छ, हामीले
हाम्रो
भन्नु भएन?
सुन्ने नि कसैले, हामीले सुन्ने कोही छैन।
आवाज छैनन् कि आवाज तपाईँ हो।
तपाईँले पो त क्वेसन गर्नुभयो आज तक।
तपाईँ पहिलोचोटि तपाईँले यो प्राथमिकता दिनुभएको छ दिल्लीमा
तपाईँ यस्तो विज्ञ पत्रकार भएर आज त उहाँलाई सोध्नुभयो, तपाईँले एउटा नेपाली साधारण जनताको लागि तपाईँ सोध्नुभयो भनेर कहिले सोध्नु भएको छैन तपाईँले?
म सोध्छु प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीलाई सोध्छु म धर्मशाला बनाउने कुरामा।
सोध्नु तपाईँ सोध्नु चाहिँ उठेन भने विदिन 7 डेज यहाँ धर्मशाला बन्छ।
नेपाल हाउस भनेर भन्नु पर्यो।
भन्छ।
एउटा श्रीलङ्काको मान्छे, श्रीलङ्काको एउटा धर्मशाला विदिन 2 मन्थ्स बन्यो भने नेपालीको आज तक छैन।
बिल्कुल बन्छ, बिल्कुल बन्छ। जुन हिसाबको हाम्रो आबादी छ, जुन हिसाबको हाम्रो समस्या छ, त्यसको लागि यो नोट गर्नुहोस्।
तपाईँले भन्नुहुन्छ
श्रीलङ्काको छ, बङ्गलादेशको छ, टिबेटको छ।
ऋषिजी, तपाईँ भन्नुहुन्छ रोजीरोटी चेलीबेटीको सम्बन्ध छ, तर एउटा नेपाली बस्ने धर्मशाला त छैन।
अरे पिएचडी गर्ने आउने मान्छेलाई थाहा छैन भने इन्क्वायरी काउन्टर त छैन यहाँ, एम्बेसी बन्द भयो भने
तपाईँ कसरी भन्नुहुन्छ चेलीबेटी र रोजीरोटीको सम्बन्ध छ भनेर इन्डियासँग?
त्यही त यसले भन्यो उसले भन्यो होइन।
तपाईँ भन्नुहोस्, नेपालको राजनेताले कसरी हामीलाई हेरेको छ? हामीलाई त एउटा नोकर, एउटा चौकीदारको रूपमा मात्र नेपाली गभर्मेन्टले हेरेको छ, अरू केही पनि हेरेको छैन तपाईँले।
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले म चौकीदार भनेर भन्नुभएको थियो नि त चुनावमा।
अरे त्यो त भन्नुभएको छ, यो पक्ष ठिक छ, नेपाली पक्षले जान्नु पर्यो नि।
त्यो त चुनाव जित्नको लागि एउटा काङ्ग्रेसको नेताले भनेको आधारमा उहाँले अझै आफूसँग गर्नलाई एउटा गरिब मान्छेलाई एक
उनको एजुकेसनको समय ल्याउनु भयो। मैले 200 गिन्ती यहीँ यसको मार्फत भने दिल्लीमा बसेर सङ्घ संस्थाको मसी यहाँ साथीहरूले पनि सबुत लिनुहोस् मसित, मैले कहीँ रेकर्ड दिएको छैन। मेरो आफ्नो व्यक्तिगत खर्चले मैले एक कट्ठा जग्गा नकिन्ला। मेरो घरमा आज 10 जना बाहिरी बच्चा पढाएका छन्, मेरो घरमा छन्, सङ्घ संस्थामा थाहा छ मेरो। मैले आफ्नो बाहिरी बच्चा पढाएको छु। आज जुन बच्चाले स्कुल पढ्न सक्दैन, जुन बच्चाले स्कुल पढ्न सक्दैन, जुन बच्चाले स्कुल सक्दै छैन, उसले दिल्ली युनिभर्सिटीमा कलेजमा टप गरेको छ।
फी लिनु भयो होला नि त, फी लिनु भयो होला नि त।
जसले सिए गरेको छ उसले बोथ ग्रुप दुइटै पास गरेर बाई रेकर्ड, मैले अहिले भने भोलि सबुत माग्न मिलो।
नेपाली बनेर
अनि तर हामीले के भन्दा नेपाली सुन्नुहोस्, हामीले के भन्दा हामीले नसक्ने केही पनि छैन। हामीले अगर हामीले सहयोग गरिन्छ, यहीँ बसेर पनि एक दोस्रोको भावना त्यागको हुन पर्यो।
समानताको कुरो हेर्ने भन्दाखेरि भारत ठुलो देश छ, नेपाल सानो देश छ। तर त्यो ठुलो र सानो मात्रै हेर्ने हो भन्दाखेरि उत्तर कोरिया पनि त यत्रो सानो छ, संसार थर्काइदिएको छ। तपाईँको चाहिँ यो बोर्डरकै समस्याको लागि पनि मैले के भन्छु भन्दाखेरि थाइल्यान्ड र कम्बोडियामा दसौँ हजार मान्छे चाहिँ एकै दिनमा ओहोर दोहोर हुन्छ। उनीहरूको ती मान्छेको up to date 1 to 1, 1 to 100 तक रेकर्ड हुन्छ। तर जो मान्छे आउँछ अप टु डेट फर्किन्छ, उनीहरूको रेकर्ड हुन्छ। जस्तै सिङ्गापुर, मलेसियाबाट चाहिँ सिङ्गापुरमा काम गर्न आउँछन् त्यहाँका मजदुरहरू, बाई रोड आउँछन् है, तर तिनीहरूको अपडेट हुन्छ भने त्यो सानो देश छ नि, सिङ्गापुर त यत्रो छ नि, हाम्रोभन्दा सानो छ नि।
ऋषिजी, दुनियाँको दूसरा देश पानीको रूपमा
प्रायः हामी 40 देशमा छौँ।
मेरो कुरो सुन्नुहोस् न, यदि चाहिन्छ भने, सरकारले चाह्यो भने त्यो सिस्टम गर्ने कि नगर्ने, गर्न सक्ने कि नसक्ने?
रेकर्ड राख्न किन खारेज गर्न पर्यो?
के गर्नुपर्छ अरे?
1950 सन्धि खारिज गर्नुपर्छ।
किन गर्न पर्यो त्यसो भए? रेकर्ड राख्न सकिन्छ नि, हामी नोट डाउन गर्न सकिन्छ।
यहाँ पासपोर्ट सहित सुन्नु हजुर, नै नै नै
कस्तो कुरा
खारेज गर्ने बित्तिकै धेरै सिस्टमहरू खराब हुन्छ।
रेकर्डको लागि
1950 सन्धि कहीँ लागू छैन।
कति नम्बर
लागु छ।
दुई देशका सन्धि पढेर हेर्नुहोस्, दुई देशका सन्धिहरू कहीँ लागू भएको छैन, सिर्फ रोजीरोटीमा मात्रै छ लागू।
दफामा भनेको छ तपाईँलाई त्यो 1950 को सन्धिले चाहिँ डाटा राख्नुहोस् न भनेर। त्यो
अन्त कहाँ छ भन्नु त? यो देशले एटम बम बनाउँछ, नेपालले कहीँ सोध्न पाउँछ? सन्धि हेर्ने हो भने त असमान सन्धिहरू छन्। नेपाल र इन्डिया बिचमा कुनै सन्धिहरू सुचारू छैन।
यो सन्धिसित रिलेटेड कुरा होइन, रेकर्ड राख्न सकिन्छ कि
अब एउटै कुरो तपाईँको चाहिँ यहाँबाट
गाँसबास कपास
यदि सरकार चाह्यो।
गएका इन्डियनहरू, नेपालमा गएका इन्डियनहरू भारतमा भएको भारतीय एम्बेसीमा एउटा कार्ड बन्छ। कार्ड बनाइसकेपछि उनीहरूले चाहिँ सबै काम इन्डियन भनेर उनीहरूले खाता खोल्ने, आफ्नो सुविधा गर्ने, व्यापार गर्ने, बिजनेस गर्ने,
बस ड्राइभिङ लाइसेन्स सब
अनि त्यो कुरा नेपालमा तपाईँले पाउनु भएको छैन।
पैसा
जस्तै भारतमा चाहिँ नेपालीहरूले पाएको छैन त्यो कुरा तपाईँले पाउनु पऱ्यो त, किनभने तपाईँ यत्रो वर्ष भारतमा बसिरहनु मान्छे किन पाउनु भएन?
त्यो पाएका छैन। र त्यो पाउनको लागि हामीले बार बार चाहिँ एम्बेसीमा चाहिँ कुरा राखेका छौँ। कुरा राख्ने हामीले एम्बेसीमा हो, हामीहरूले मोहर लगाएर मिल्दैन।
अनि एमबिसीले मानेन,
त्यस कारणले गर्दा एम्बेसीले चाहिँ पहल गर्नुपर्ने कुरो एम्बेसीले
राइट राइट राइट।
किन मानेन एमबिसीले?
पहल गरे हो।
एम्बेसीले नेपाल गभर्मेन्टसँग तथ्याङ्क भेट्ने हो, तर उनीहरूले यही भन्छ हामीले पठाएका छौँ, कहिले पनि यो कार्यान्वयन भएर आउँदैन, यही कुरो जहिले पनि।
तर मलाई खुसी लाग्यो ऋषिजी, मलाई एउटा खुसी के लाग्यो भने एउटा मेरो चाहिँ एउटा नेपालको पत्रकार झापाको रमेश भारती होइन, भारती, उनले मलाई पठाए मोबाइलमा दलालहरूको लिस्ट, दलालको टन्न लिस्ट हेऱ्यौँ, बाफ्रे बाफ्रे, नेपाली ग्राफ त दिल्लीमा यति टप, दलालमा टप रहेछ होइन भने नेपाल एम्बेसीले प्रोभाइड गरेको रे।
वर्षा भारती 375 जना।
के बा
आजको कार्यक्रमको एउटा निष्कर्ष, किनभने सन्देश राम्रो जाओस्। अब तपाईँले भन्नुभयो भारतमा करिब करिब 80 लाख नेपालीहरू छन्, ती नेपालीहरूको समस्या 1 2 3 व्याख्या नगरिकन तपाईँ प्रमोदजी र कार्कीजी ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन समस्या के हो?
समस्या के छ भन्दाखेरि यहाँ अब एउटा बिमार के छ भने अहिले दार्जिलिङबाट चाहिँ एउटा आएको छ, के बिमार आएछ भने गोर्खाको शब्द है। अब यहाँ के छ भने यहाँ पनि हाम्रा केही साथीहरू सङ्घ संस्था चलाउने साथीहरू चाहिँ दार्जिलिङ अथवा सिक्किमका आसामका त्यहाँका नेपाली भाषीहरूको अगाडि पुगेपछि के भन्नुहुन्छ भने हामी गोर्खाको हितको लागि चाहिँ काम गर्छौँ र हामी गोर्खा हौँ भन्छन्। अब त्यहाँ त नागरिकता त कसैले पनि सो गर्दैन, सो गर्ने कुरो पनि आएन। र अर्को कुरो के छ भन्दाखेरि अब नेपालीहरूको माहौल चाहिँ बढी देखियो भने अनिखेर हामी चाहिँ गोर्खा होइनौँ, हामी चाहिँ नेपाली हौँ भनेर चाहिँ यसरी चाहिँ त्यहाँ कन्ट्रिब्युसन गराउने काम चाहिँ त्यहाँबाट भएको छ।
ठ्याक्कै भन्नुहोस् है, समस्या के छ? तपाईँहरूको समस्या त समाधान भएन।
1, 2, 3 भन्नुभयो। एउटा चाहिँ सबभन्दा ठुलो समस्या भनेको नागरिकता समस्या छ इन्डियामा बस्ने नेपालीहरूको लागि, एउटा बहुत चाहिँ गुनासो। एउटा नेपालीहरू छन् यहीँ जमिनसितै बसेका नेपाली छन्, हाम्रो चाहिँ सरोकारको विषय होइन। हामीहरू आएका छौँ नि, हाम्रो सरोकार भनेको नागरिकता समस्या एक।
र
दोस्रो स्वाभिमानप्रति छ। नेपालीहरू लाएर जस्तै अहिले टोपी देखियो नि दुईवटा भाइहरू, यो टोपी लाएर दिउँसभरि हिँड्यो भने मान्छेहरू यताउतिबाट कुनै कमेन्टहरू आउँछ, त्यो एउटा स्वाभिमानको पक्ष हो।
तस्कराले मोबाइल ट्राफिकिङ मानव तस्करी
स्वाभिमानको चाहिँ दोस्रो नम्बरमा छ। तिस्रा पक्ष इन्डियामा बस्ने नेपालीको तथ्याङ्क नहुनु र जसले पनि 80-90 लाखका कुराहरू गर्नु, करोडौँका कुरा गर्नु सुनिन्छ है। तर एउटा एटम बमको रूपमा दिल्ली इन्डियाले देखाउँछ एक दिन, नेपालमाबाट आएका नेपालीलाई तिमीहरू फर्क भन्नुपर्छ, यहाँ चाहिँ दुई देशमा चाहिँ नाकाबन्दी लगाउनु जरुरी छैन। त्यति बेरोजगार कतारको 50 डिग्रीमा सहने नेपालीहरूले यहाँबाट नेपाली जान्छ नि जुन दिन नेपालमा फर्काउँछ, नाकाबन्दी गर्न पर्दैन, जाऊ भाइ नेपाल। यो आउँछ एक दिन हामीले देख्ने बेलामा यो सुन्नुहोस्,
जस्तै भुटानबाट फर्कायो भने इन्डियाबाट फर्काउँदैन भन्ने कुरो कुन चाहिँ ऊ छ र?
त्यो समस्या नआउन्जेल नेपालले सोच्दैन नि। हिजो हामीले हेर्दाखेरि इन्डिया इन्टरनेसनल एयरपोर्ट कस्तो थियो, अहिले कस्तो छ? नेपाली देख्छन् त्यो एयरपोर्ट? देख्दैनन्। इन्डिया यहाँ त बरु लम्पसारवादको लागि आउँछन्, देशको प्रगति र विकासको लागि आउँदैनन्।
त्यसो भए
अहिलेसम्म के बन्यो? राणाकालीनमा बनेको एम्बेसी बाहेक केही छ?
ओली र मोदीको बिचमा कुरा मिल्यो त? अब नेपाल भारत सम्बन्धको कुरा गर्दा जनहितको कुरा गरे, तपाईँ जनताको कुरा गर्नुहोस् न।
अब सोध्नु ऋषिजी सोध्नुहुन्छ कस्तालाई, हामी जनतालाई के थाहा हुन्छ कि यिनीहरूको केमिस्ट्री कस्तो छ भनेर?
त्यसमा नेताहरू मिल्नुपर्छ भारत र नेपालका सबै विकासको लागि।
मिलेर हुँदैन, मुद्दाहरूमा एउटा डिप्लोमेसी हुनुपर्छ। नेपालका कुनै पनि नेपालीहरू इन्डियामा बस्नेको कुन हैसियतले बस्ने यहाँ जनतासँग पुग्नु पर्दैन। मोदी अमेरिका गएर जनतासँग कुरो गर्छ।
यहाँको नागरिकता लिन मजबुरी छ और यहाँको नागरिकता लिन्छौँ भने या त नेपाली त्याग्न पऱ्यो, एक मिनट काटेँ, त्याग्न पऱ्यो, मैले पुरा भन्न दिनु त भन्नु।
मैले त्यो विषयमा तपाईँले भन्नुभन्दा मलाई थाहा भएको कुरा हो,
हजुर भन्नु।
नागरिकता यहाँको छँदै छैन।
मलाई पनि थाहा थिएन। नेपाली पासपोर्टले यहाँ ब्याङ्क एकाउन्ट खोल्छ, नेपाली पासपोर्टले यहाँ जमिन लिएको पनि देखेको छु, 21 तलासँग पास गरे छन्।
नेपाली पासपोर्टले खुल्छ।
ठुलो रहेछ, कस्तो रहेछ भने यसै गर्दै गयो भने केही पनि हुँदैन, नत्र नेपाली आइडेन्टिटी भयङ्कर हुन्छ।
नेपाली पासपोर्टले यहाँ जमिन लिएको। तर मैले एउटा कुरो काटेँ, मैले सुन्नु सुन्नु सुन्नु, दिल्लीमा आजसम्म एउटा नेपाली नागरिकता, नै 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 खरेलजी सुन्नुहोस्, क्लियर हुनुपर्छ।
जेएनयुमा पढ्न आएका साथीहरूले ब्याङ्क एकाउन्ट छैन, पिएचडी गर्ने साथीहरूको छन्।
डलरमा पेमेन्ट गरेको छ नेपाली र इन्डियन करेन्सीमा पेमेन्ट गर्दैनन्, डलरमा पेमेन्ट गरेको छु ओरिजिनल इन्डियन भएर।
दिल्लीमा एउटा नेपालीको नागरिकता, सुन्नु सुन्नु सर, क्लियर क्लियर क्लियर, यहाँ सुन्नुहोस्, दिल्लीमा एउटा नेपालीको देखाउनुहोस् कि नागरिकता लिएर आएर ब्याङ्क अकाउन्ट खोलेको मान्छे रुवा छन्।
नागरिकता लिएर पासपोर्टले भन्नु उहाँले।
नै पासपोर्टले खोल्छ, मैले आफैले खोलेको छु,
पासपोर्टले खुल्छ केही, नै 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 खुल्छ केही लिमिटको, नै नै खुल्छ, नेपाली पासपोर्टको खुल्छ, स्टुडेन्टलाई खुल्छ, नै नै स्टुडेन्टलाई खुल्छ,
हाम्रो फरमै अलग हुन्छ त्यो।
ए बाबाले मेरो खुलिया छु मैले स्ट्यान्डर्ड
मुद्दामा आउनु, मुद्दामा आउनु।
नै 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 नेपाली पासपोर्ट जो खुल्छ
चार्टर ब्याङ्कमा,
ओके, यहाँ एभिडेन्स छ भने
त्यो
तपाईँले भनेका कुराहरू मैले
यसमा बहस नगरौँ, एभिडेन्स छ भने बहस नगरौँ,
इन्टरनेसनल लेभल
त्यसलाई उ नगरौँ।
एभिडेन्स मसँग छ।
त्यो पुरा हुन
म के एक मिनट,
नेपाली नागरिकताले यहाँ
उहाँहरूले एभिडेन्स लिनु पर्यो,
म
अनि अर्को कुरो,
त्यसो बहस नगरौँ।
दिल्लीमा पढ्न पाउँछ,
जो नेपाली यहाँ नोकरी गर्छन् उसको आवाज आउनु पर्यो कि जो उनले पेन्सन पाउने कुन हिसाबले, जो यहाँ जो नोकरी गरेका छन् फ्याक्ट्रीमा, उनको यहाँ लाखौँको तादादमा छ, दुई चारवटाको छैन, प्रत्येक एउटा फ्याक्ट्रीमा 400 जना मैले कुण्डलीमा गिनाइन्छु नेपाली
सर,
यो जहाँ तक धेरै ठुलो मुद्दा होइन, किन भन्छु भने मैले नेपालबाट जति पनि युवाहरू आउँछन् टोटल यहाँ गोर्खामा भर्ती हुने हो जिआरमा।
मात्रै काम गर्छन्। नै नै त्यो नोकरीको कुरो, यहाँ मजदुरको भनेको छु, जो फ्याक्ट्रीमा काम गर्छ।
सुन्नु न, गोर्खा सुन्नु न, पहिला सुन्नु न, गोर्खा रेजिमेन्टमा भर्ती हुन्छ, त्यो पनि भारत सरकारको अन्तर्गतमा आउँछ, ती युवाहरू त नेपाली हुन्।
ठिक छ।
जब उसले नेपाली नागरिकताबाट यहाँ चाहिँ आर्मीमा भर्ती भएर उसले पेन्सन लिन्छ भने नेपाली त्यहाँको एउटा युवा आएर यहाँ फ्याक्ट्रीमा काम गरेर उसले किन पाउन्न?
त्यो
यो त स्वतः खारिज भयो।
पाउँ हो, यसको माग भनेको पाउँदैन, पाउँदैन।
यो सजिलो छ
ठ्याक्कै अब जाँदा जाँदै युवतीहरूको पीडा, दुःख, कष्ट।
सजिलो छैन, अप्ठ्यारो छ तपाईँले भनेको कुरा। तर के रहेछ भने मैले देखाएको कुरो के
हरिजी के भन्नु?
होइन। यो मुद्दामा के त्यो आर्मीहरूले पाउन, आर्मीले पाउँछन् तब नेपाली उसले पाउँछन्, यहाँ किन नभने पाउनु पर्यो नि त।
तपाईँको अहिले चाहिँ कविजी
यो स्वतः कुरा छ।
म तपाईँसँग ऋषि धमलाजी, हजुर धेरै विज्ञ हुनुहुन्छ, ठुलो पत्रकारितामा राम्रो विषय पनि छ। तपाईँ हरेक प्रधानमन्त्री, हरेक मन्त्री, हरेक क्षेत्रको कुरा गर्न सक्नुहुन्छ, हामी सायद पुग्न सक्दैनौँ। हाम्रो गुनासो के भन्दा नेपाली यहाँ दिल्लीवासी नेपालीको एउटा सानो दुईटा कुना छ इन्डियामा बसेका हामी नेपालीहरूको।
इन्डियावासी।
तपाईँ कहिले पनि कुरा गर्दाखेरि यति भन्नु होला कि नेपाली दिल्लीमा बसेकालाई एउटा साधारण बच्चाहरूलाई पढाउने नेपाली स्कुल छैन, जो कि एउटा चेली बेटी रोजीरोटीको कुरा गर्नुहुन्छ तपाईँहरू, र एउटा गएर कोही आएर बस्ने एउटा धर्मशाला तक छैन भने यसको बारेमा के छ त? यसको बारेमा हजुरले सोधेर जनताको लागि कुरा गर्नु, यति सबभन्दा ठुलो कुरो हो।
बडा राम्रो। यो ल्याङ्ग्वेज तारिफ
ल अब तपाईँको ल अब युवतीहरू एकदम चलो भन्नुहोस् तपाईँ।
यो आवाज तपाईँले पुऱ्याइदिनु जनतामा।
नमस्कार सबजनालाई, म शिवराज कार्की, चलचित्र निर्माता। जस्तै अहिले उहाँ जुन बहिनीहरूको चाहिँ एउटा गुनासो आयो कि यो हाम्रो यो अब्रोडको लागि हामी जति पनि जान्छौँ होइन, मुख्य कुरा के छ भने जस्तै अहिले यो विदेशको मामलामा धेरैजना व्यक्तिहरू यहाँ इन्डियामा देखिन्छ। म विगत एक हप्तादेखि म यो इन्डिया भिजिटमा छु। अस्ति पनि दाइ आउनुभयो, दाइले बिदा गर्दा फेरि उहाँहरू आउनुभयो, म यहीँ थिएँ। खास कुरा के छ भने यो अब अमेरिका जाने व्यक्तिहरूको लागि चाहिँ अमेरिकामा एम्बेसी छ, उहाँलाई एउटा सहज हिसाबले चाहिँ उहाँले अमेरिका एप्लाई गर्न सक्नुहुन्छ। अमेरिकाबाट नेपाल काठमाडौँबाटै उहाँले चाहिँ भिजा एप्लाई गरेर भिजा लिन सक्नुहुन्छ। अहिले जति पनि त्यो जुन यो क्यानाडाको कुराहरू छ, यो युरोपको कुराहरू छ, यो चाहे युरोपको कुनै पनि कन्ट्रीको कुराहरू छ, धेरैजना मान्छे चाहिँ यहाँ किन आउँछ भन्दाखेरि चाहिँ दुईवटा कारणले आउँछ। एउटा कारण चाहिँ के हुन्छ, पहिला कुरा चाहिँ अघि यहाँ के अरे जस्तै दलालको कुराहरू आयो। दलालको कुरा चाहिँ कसरी चाहिँ एउटा यिनीहरूको एउटा चाहिँ एउटा ट्र्याक लाइन छ भन्नुहुन्छ भने, जस्तै म शिवराज कार्की भएँ, मेरो लागि एबिसी कोही साथी चाहिँ यहाँ दिल्लीमा बस्छ, उसले चाहिँ ल सर म यस्तो काम गर्छु, मलाई एउटा म क्यानाडा पठाइदिन्छु भनेर भन्छ। मैले के गरेर आउँछु भन्दाखेरि अब क्यानाडा जानु छ भने त बरु आफ्नो मान्छेलाई पठाउँ, आफ्नो साथीभाइ आफ्नै आफन्त जाओस् भनेर म त्यो आफन्तलाई त्यहाँ लिङ्क गराइदिन्छु। अनि मेरो विश्वासमा त्यो मान्छे यहाँ आउँछ। यहाँ आइसके पछाडि त्यहाँको दलालको यहाँको चाहिँ दलालको एउटा पन्जामा परेको पनि देखिन्छ। अर्को कुरा के छ भन्दाखेरि कुनै पनि नेपाली चेलीबेटी भनौँ या नेपाली दाजुभाइ जोसुकै भनौँ, यदि युरोप र अमेरिका क्यानाडा जाँदै हुनुहुन्छ भने उहाँलाई यति कुरा पनि के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ संसार एउटा मुठीमा छ, मतलब एउटा फोनमा छ। फोनमा यदि गुगलमा गएर सर्च गरिदिनु भयो त्यहाँबाट सबै कुरा देखाइन्छ। र अहिले मोस्टली जस्तो उहाँहरूको समस्या के देखियो भन्दाखेरि मैले सरसरी बुझ्दाखेरि चाहिँ उहाँहरूलाई दिल्ली किन बोलाइयो त भन्दाखेरि कतिपयको केस कस्तो देखिएको छ भन्दाखेरि चाहिँ के अरे नेपालीलाई यहाँ दिल्लीमा आएर या इन्डियामा आएर काम गर्नको लागि कुनै पनि एउटा केही डकुमेन्ट केही पनि चाहिँदैन, कुनै केही लिनै पर्दैन, खुला बर्डर भएको कारणले उहाँहरू यहाँ आउनुहुन्छ र दिल्लीमै कुनै कम्पनीमा काम गरेको एउटा डकुमेन्ट बनाउने र चाहिँ दिल्लीबाट अप्लाई गर्ने। कारण के हो भन्दाखेरि यहाँको भिएफएस अफिसमा एउटा सुविधा के दिएको छ भन्दाखेरि जस्तै तपाईँले काठमाडौँको भिएफएस अफिसबाट अप्लाई गर्नुभयो भने त्यहाँ चाहिँ उनीहरूले 25 days to 45 days भन्छ, मतलब एउटा चाहिँ प्रोसेसिङ टाइम नै लम्ब्याइदिन्छ। अब यहाँको दिल्लीबाट चाहिँ गर्दा के हुँदो रहेछ भने यहाँ चाहिँ यिनीहरूले 7 to 10 days भन्छ, तर कहिलेकाहीँ यिनीहरूले चाहिँ 2 विक्समा यिनीहरू पासपोर्ट फिर्ता गर्छ। दलालहरूको कुरा के यता पनि दुईवटा
हुन्छ भन्दाखेरि 45 डेजसम्म पर्खिनु भन्दा त 1.5 महिनासम्म पर्खिनु भन्दा त बरु आफ्नो खोज्दो हो है।
सर हामीलाई यसरी भिजा हामीलाई फोटो पठाउनु भएको थियो, त्यो कारणले हामी चाहिँ आएको, हामीलाई भिजा आइसक्यो भनेर आएको।
मैले बुझेँ हो। अब के हुन्छ, जस्तो तपाईँहरूलाई यदि कुनै पनि व्यक्तिलाई यदि आज सबजना आज हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ या लाइभमा छौँ, कुनै पनि व्यक्तिलाई यदि भिजा आउँछ भनेदेखि पहिला एउटा के चाहिँ थियो भन्दा पहिला पछि मैले पनि त्यो विषयमा धेरै अध्ययन गरेँ हो।
यो समस्या व्यक्तिले धेरै मिसयुज गरिरहेको छ कि आजकल सामान्य जनताले धेरै मिसयुज गरिरहेको छ।
तपाईँको यो के अरे 2019 जनवरी 1 अगाडि के थियो भन्दा बायोमेट्रिक हुने जरुरी थिएन क्यानाडाको लागि। म क्यानाडाको यसो कुरा गर्दैछु, तपाईँले कुरा बुझ्नुभयो होला, जरुरी थिएन।
हजुर
जब धेरै फ्रड कामहरू भयो, धेरै मान्छेहरू ठगिए, तपाईँहरूको त अझ केही पनि पैसा गएन, यहाँ त अस्यौँ लाख रुपियाँको यहाँ चाहिँ मान्छेहरू गर्छ, मान्छेको चाहिँ घर उठिवास भएको छ होइन।
सर, हाम्रो नि मागिरहेछ नदिएर।
ठिक छ, ओके, म यो विषयमा म तपाईँलाई भनिदिन्छु। अब त्यसमा एउटा एमबिसीमा मुद्दा पऱ्यो, 16जना व्यक्तिलाई समाइयो क्यानाडियन एमबिसी, यहीँ दिल्लीको क्यानाडियन एमबिसीले चाहिँ 16जना मान्छेलाई चलाएर मुद्दा चलाएपछि एमबिसी बाध्य के भयो भन्दाखेरि अब must necessary any candidate any visa, मतलब अब कुनै पनि क्यान्डिडेटले कुनै पनि भिजामा यदि अप्लाई गर्छ भने त्यो क्यान्डिडेट आफैले आएर बायोमेट्रिक गर्नुपर्छ भन्ने एउटा नियम बनायो। किन बनायो भन्दा त्यो बायोमेट्रिक तपाईँले गरिसके पछाडि तपाईँ हो एकदम हो, तर कुनै पनि यदि क्यान्डिडेटले तपाईँहरूले यदि आफ्नै बायोमेट्रिक गर्नुहुन्छ भने तपाईँहरूको ठगीमा पर्नुहुन्न।
जस्तो क्यानाडाको लागि धेरै मान्छे ठगिएको चाहिँ हो कार्की।
यो कुरामा एकदम क्लियर हुनुहोस्। किन हुन्छ भन्दाखेरि जब तपाईँ बायोमेट्रिक गर्न जानुहुन्छ तपाईँको फोन नम्बर माग्छ, तपाईँको इमेल आइडी माग्छ। तपाईँले यो यदि तपाईँलाई लिएर आएको दलालले आफ्नै इमेल आइडी हाल्यो भने त्यहाँ ठगी हुनसक्छ। र त्यस कारणले त्यो जुन फर्म भरिन्छ त्यो फर्म भरेर तपाईँले आफ्नै इमेल आइडी हाल्नुहोस्, आफ्नो मोबाइल नम्बर हाल्नुहोस्, फर्म सब्मिट गर्नुहोस्। तपाईँलाई चाहिँ उनीहरूले चाहिँ त्यस पछाडिबाट एउटा भाउचर दिन्छ। तपाईँलाई यदि अनलाइन एप्लाई गर्नुभएको छ भने के अरे लगइन पासवर्ड दिन्छ, अफलाइन एप्लाई गर्नुभएको छ भने तपाईँलाई उनीहरूले एउटा के न के रिसिप्ट दिन्छ। त्यो रिसिप्टलाई तपाईँले भिजा ट्र्याकिङ नम्बर हुन्छ, भिजा ट्र्याकिङ गर्नुभयो भने तपाईँले मजाले थाहा पाइहाल्नुहुन्छ।
भन्नाले बायोमेट्रिक चाहिँ एकदम कम्पल्सरी, विदाउट बायोमेट्रिक भएपछि त्यो सिधै फ्रड हो।
एकदम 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 नो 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 एकदम फ्रड हो। यो कुरामा बुझ्नुहोस्। अर्को फेरि यहाँ अर्को एउटा फेरि खेल छ, फेरि अर्को के छ भन्नुहुन्छ भने तपाईँ आउनुभयो, उहाँ चाहिँ तपाईँको मामा पर्नुभयो, उहाँको विश्वासमा चाहिँ तपाईँ अब काम गर्ने मान्छे म भएँ, अब तपाईँले चाहिँ यहाँ भिजा अप्लाई गर्नुहुन्छ। अब उनीहरूले के भन्छ भने official working days 7 to 10 days भन्छ। अब कहिलेकाहीँ उनीहरू बिचमा 4-5 दिन बिदा पऱ्यो भने त झन् लम्बियो होइन। अब भनेपछि अब तपाईँले चाहिँ यदि उहाँको नाममा चाहिँ या मेरो नाममा या तपाईँ जसले काम गरिन्छ उसको नाममा तपाईँले मन्जुरनामा दिएर जानुभयो भने त्यहाँ पनि धोका हुनसक्छ। यसको म के अरे अस्ति भर्खरै हामीले पत्ता लगाएको कुरा भन्दैछु। जस्तो तपाईँले मन्जुरनामा दिनुभयो, तपाईँ जानुभयो नेपाल, डकुमेन्ट चाहिँ अब त्यो दलालले बुझ्छ, भिजा के छ, भिजा खाली छ। अहिले तपाईँ देखाएर भिजा मैले हेर्नु त त्यो भिजा फ्रड भिजा हो।
त्यो मैले त्यो फोटो हेर्नु त थापिसकेँ होइन, मैले हेर्नु थापिसकेँ।
त्यो खतरनाक यार मदन खतरनाक है क्या, मतलब डेन्जर भन्न बहिनीहरू चलाख रहेछ।
अब उसले के गर्दो रहेछ भने दाइ, उसले के गर्छ भने उसले पासपोर्ट निकाल्छ र यहाँ दुई किसिमको स्टिकर टाँसिन्छ, एउटा सिङ्गापुरको डुप्लिकेट स्टिकर टाँसिन्छ, एउटा थाइल्यान्डको स्टिकर टाँसिन्छ।
केटाहरूबाट होसियार हौँ है,
होसियार हुनु पर्यो। सानो गानाको माध्यमबाट म्यासेज हो होइन, बाँकी
एउटा सन्देशमूलक गीत हो यो।
सन्देशमूलक गीत हो।
Thank you so much. हस्, नमस्कार यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्कार।
Thank you so much, नमस्कार।